चीनको प्रभाव नेपालमा पर्दै जाँदाखेरि अनि यो व्यवस्था रहन्छ, भारतको प्रभाव यो देशमा बढ्दै जाँदाखेरि चाहिँ यो व्यवस्था रहन्छ। किनभने यो व्यवस्था, यो प्रणाली, यो संविधानलाई त दुईटै छिमेकीहरूले अन नै गरेका छैन नि त,
अहिलेसम्म हैन।
अन नै गरेका छैन। यो जुन काङ्ग्रेस, एमाले, माओवादी भनेर यो जुन भनेको छ नि, साँच्चै नै 84मा चुनाव भयो भने नि यिनीहरूको साइज यति तल झर्ने छ कि चाहिँ नयाँ पार्टीले रिप्लेस गर्छ।
ए रवि लामिछाने रोक्न
किनभने 4 महिनाको तयारीमा 20 सिट लामिछानेले ल्याए, 2 वर्षको तयारीमा चाहिँ नयाँ आउने पार्टीले चाहिँ 100 सिट नआउँछ, यही व्यवस्थामा 100 सिट नआउँछ।
हो। ए त्यस्तो भन्नाले त्यो सबै यो दालहरूप्रतिको असन्तुष्टिको महत्त्व त्यो सबै।
सबै क्यालकुलेसन छ, सुन्नुहोस् सबै क्यालकुलेसन छ। र त्यो क्यालकुलेसनमा चाहिँ तपाईँको के हो भन्दाखेरि जुन नयाँ पार्टी बन्दैछ नि, त्यो नयाँ पार्टीमा चाहिँ मोस्टली चाहिँ अमेरिकन चाहिँ युथ काउन्सिलका चाहिँ मेम्बरहरूकै पार्टी हुन्छ त्यो
ए अहिले पनि फेरि बन्ने पनि राष्ट्रपाललाई त्यही आरोप।
बन्ने त्यहाँ गगन थापा पनि त्यहाँ आउन सक्छन्, भोलि पार्टी सभापति गगन थापा भएर गठन पनि हुन सक्ला।
ए
त्यसले गर्दा यो अनौठो नमान्नुहोस्, सबै पार्टीभित्रदेखि लिएर तपाईँको सबैतिर चाहिँ त्यो विषाद बिसाइएको छ, ती सबै भोलि एक ठाउँमा आएर तपाईँ नयाँ पार्टी बनाएर देशभरि चाहिँ त्यसले एक खालको चाहिँ हुइम लिएर आउने स्थिति चाहिँ पक्कै निर्माण भएको छ।
ए ए
यहाँ एउटा पाटो त्यो छ भने अर्को राजसंस्थावादीहरूको चाहिँ वैकल्पिक जुन व्यवस्थाको बाटो हो त्यो वैकल्पिक व्यवस्थाको पनि सँगसँगै चलिरहेको छ। त्यसले गर्दा देशमा धेरै ठुलो परिवर्तनको सङ्घारमा जाँदैछ। यो 82 सालमा धेरै खालका उथलपुथलहरू हुन्छन्।
भनेपछि राजाको विश्वास पनि त्यही हो, 82 सालभित्र
एक्ज्याक्टली धेरै ठुलो उथलपुथलहरू पनि हुन्छन्। राजाले मात्रै गरेको के हो भन्दाखेरि चाहिँ आजको यो जुन लिबरल भ्यालुजको अल्टरनेटिभ भनेको चाहिँ पृथ्वी पथ हो है, त्यो भनेको चाहिँ यो नेसनको एक्जिस्टेन्सको लागि।
ए
जति दिन ओलीजी सरकारमा बस्नुहुन्छ त्यति एमाले चाहिँ लसतिर गइरहेको हुन्छ, जनमत त हरेक दिन घट्दै जान्छ।
जनमत घट्दै गइरहेको, एक पछि अर्को अलोकप्रिय हेर्नुहोस् त, एक पछि अर्को अलोकप्रिय कामहरू भइरहेको।
किनभने के होइन, उता त पछि नेपालमा जे जति राजनीतिक घटनाक्रमहरू हुन्छ त्यो राजनीतिक घटनाक्रमहरूमा इन्डियन पक्षको संरक्षणमा नै भएको अहिलेसम्म देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ राजावादी आन्दोलनमा इन्डियाको भूमिका के हो, उसले चाहिँ समर्थन गरेको छ कि उसले चाहिँ त्यसलाई चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ प्रयोग गरेको छ कि के हो, त्यो खुलेर आएको चाहिँ स्थिति छैन। तर एउटा रियालिटी के हो भन्दाखेरि दुर्गा प्रसाईले कुनै न कुनै रूपमा चाहिँ भारतीय नेतृत्वसँग, विशेष गरेर राजनीतिक नेतृत्वसँग उनले एक खालको चाहिँ संवाद पनि गरेका र एक खालको संरक्षण पनि खोजेको जस्तो त्यो देखिएको कारणले गर्दाखेरि जब चैत 15 गतेको चाहिँ तिनकुने घटना घट्छ, घटना घटिसकेपछि त्यसको भोलिपल्टै उनी चाहिँ इन्डिया छिरेको भन्ने कुरा चाहिँ धेरैतिरबाट आएको थियो।
हो हो
परराष्ट्र नीति बरु उसलाई त्यति धेरै ऊ छैन, तर सुरक्षा नीति चाहिँ नेपालले, सुरक्षा चाहिँ भारतले नेपालमा आफ्नो अनुकूलतामा चाहिँ आफ्ना कामहरू अगाडि बढाउन सकेन भने भारत निकै ठुलो अप्ठ्यारो परिस्थितिमा पर्दैछ।
ए हो
यो रियालिटीलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ।
ए भारत भिरै त सुरक्षा जोखिम छ, त्यसो भए भारतलाई नै सुरक्षा चुनौती तपाईँ
जस्तो धेरै ठुलो भारतलाई सुरक्षा चुनौती मात्र होइन, भारतको चाहिँ सोभरेनिटीमै चाहिँ धेरै ठुलो चाहिँ प्रश्न आउने स्थिति छ।
हो मणिपुर घटना हेर्नुहोस्।
नेपालको इतिहासमा नेपालको राज संस्था भइन्जेल भारतले कहिले पनि सकेन त्यसमा, किनभने हरेक राजालाई चाहिँ उसले एप्रोच गरेको, त्यो राजा महेन्द्रदेखि लिएर वीरेन्द्र र ज्ञानेन्द्रसम्म सबैलाई एप्रोच गर्दाखेरि चाहिँ सबै राजाहरू बरु नेपाली जनता समक्ष झुके, तर भारतसँग झुकेनन् र नेपालको चाहिँ जुन एउटा स्वतन्त्र र चाहिँ सार्वभौम सत्ता सम्पन्नको जुन अधिकार हो त्यो अधिकार चाहिँ आज पनि एज it is नै चाहिँ रहिरहेको छ। यो राज संस्थाले चाहिँ नेपाललाई लगाएको ठुलो गुण हो।
यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँसँग संवाद गर्दा यो मौसममा अदली बदली एक ढङ्गले चिसो पस्या जस्तै देशको राजनीति, देशको भविष्य चाहिँ सधैँ के हो कसो हो अन्यलमै रहन्छ होइन। अब दुर्गा प्रसाई झन्डै 14 दिन पछाडि 15 गते बवन्डर भयो, तिनकुनेमा दुःखद घटना घट्यो, हिंसात्मक बन्यो त्यो आन्दोलन। 14 दिन पछाडि 29 गते, चैत्र 29 गते चाहिँ उनी भारतको आसाम राज्यबाट एकाएक पक्राउ परे। मिडियाहरूमा चाहिँ दुर्गा प्रसाई पक्राउ परे भन्ने हिसाबले सूचना आयो, समाचारहरू आयो, तर प्रहरीले आधिकारिक विज्ञप्ति मार्फत प्रवक्ताले विज्ञप्ति जारी गर्दै होइन दुर्गा प्रसाई पक्राउ परेकै छैनन् भन्ने हिसाबले पनि आयो। तर दुर्गा प्रसाईको सचिवालयले चाहिँ अब त्योभन्दा अगाडि एक दिन मात्रै उनले 24 घन्टाभित्र म सुरक्षाको ग्यारेन्टी भए म आफै प्रहरी समक्ष उपस्थित हुन्छु भन्नुभएको थियो। नभन्दै 24 घन्टाभित्रमा उहाँले भारतीय प्रहरी समक्ष आत्मसमर्पण गरेको भनेर उनको सचिवालयले जनायो।
र अन्ततगत भोलिपल्ट त अब नेपाल प्रहरीले झापाको भद्रपुर नाकाबाट भारतीय प्रहरीले जिम्मा लाएपछि यता ल्याएको भन्ने कुरा भन्नाले प्रहरीले पक्राउ गरेर यता नेपाल ल्याइयो, काठमाडौँ ल्याइयो भन्ने कुरा नै आयो। तर फेरि भोलिपल्ट समाचारहरूमा नेपाल प्रहरी नै उनको लोकेसन ट्र्याक गरिसकेको थियो र त्यही भएर उनी आत्तिएर भारतीय प्रहरी समक्ष आत्मसमर्पण गरे, त्यो हिसाबले आउन सफल अथवा ल्याउन सफल भयो भन्ने पनि आयो। दुर्गा प्रसाईको विषयमा, पक्राउ विषयमा पनि विविध टिका टिप्पणी भयो, त्यो आफ्नो ठाउँमा होला। तर जुन ढङ्गले उनी नेपालमै छु भनेको मान्छे भारतमा भेटिए, यो आफैमा रहस्यको विषय छ। यो सबै घटनाक्रमलाई, दुर्गा प्रसाईको पक्राउको विषयलाई यहाँले चाहिँ कसरी हेर्नुभयो?
जनकजी, यो अलि असहज पनि छ, सहज पनि छ।
हजुर,
नेपाल भारतको सम्बन्धबाट नै ती कुराहरू सबै कुराहरू निर्क्योल हुने गर्दछन्।
हो,
नेपालको हर कोही राजनीतिक यहाँ राजनीति गर्ने मान्छे यहाँ अप्ठ्यारो भयो भने अन्ततोगत्वा ऊ जाने भनेको भारत नै हो।
ए भारतले संरक्षण गर्छन् होइन?
उसले संरक्षण गर्छ। संरक्षण गर्छ भन्दा पनि चाहिँ नेपालका युद्धबन्दीहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ इभन चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक सेनानीहरू होइन, यिनीहरू भनेका चाहिँ प्राय आफू चाहिँ देशमा बस्न नसकेको अवस्थामा चाहिँ उनीहरू जाने भनेको भारत नै हो।
हो हो
त्यो आश्रयका लागि जाने हो।
हो
त्यो आश्रय लिने क्रममा चाहिँ दुर्गा प्रसाईले पनि रोजे त्यही नै। किन भन्दाखेरि हामीले पञ्चायतकाल त्योभन्दा अगाडिको राणाकालीनमा पनि नेपालमा लोकतान्त्रिक आन्दोलनका लागि पृष्ठभूमिहरू त तयार भएका थिए नि त।
हो
त्यो पृष्ठभूमि तयार हुने र नेपालमा बसेर लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउन नसक्दै गर्दाखेरिमा त्यो अवस्थामा भारतमै बसेर चाहिँ अपरेसन गर्ने खालको राणाकालको चाहिँ अन्तिम अन्तिमतिर पनि चाहिँ सुरु भएको चाहिँ देखिन्छ।
हो
पञ्चायतकालभरि त नेपालका चाहिँ वामपन्थी भनौँ अथवा चाहिँ प्रजातान्त्रिक भनौँ, जोसुकै भनौँ, यी लिडरसिपहरू भनेको भारतमै बसेर चाहिँ नेपालमा आन्दोलन अपरेट गरेको हो। र पछिल्लो समय चाहिँ माओवादीको चाहिँ जुन 10 वर्षे हिंसात्मक द्वन्द्व हो, त्यो हिंसात्मक द्वन्द्व पनि इन्डियामा बसेर नै नेपालमा चलाइयो। भनेपछि नेपालमा जे जति राजनीतिक घटनाक्रमहरू हुन्छ त्यो राजनीतिक घटनाक्रमहरूमा इन्डियन पक्षको संरक्षणमा नै भएको अहिलेसम्म देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ राजावादी आन्दोलनमा इन्डियाको भूमिका के हो, उसले चाहिँ समर्थन गरेको छ कि उसले चाहिँ त्यसलाई चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ प्रयोग गरेको छ कि के हो, त्यो खुलेर आएको चाहिँ स्थिति छैन। तर एउटा रियालिटी के हो भन्दाखेरि दुर्गा प्रसाईले कुनै न कुनै रूपमा चाहिँ भारतीय नेतृत्वसँग, विशेष गरेर राजनीतिक नेतृत्वसँग उनले एक खालको चाहिँ संवाद पनि गरेका र एक खालको संरक्षण पनि खोजेको जस्तो त्यो देखिएको कारणले गर्दाखेरि जब चैत 15 गतेको चाहिँ तिनकुने घटना घट्छ, घटना घटिसकेपछि त्यसको भोलिपल्टै उनी चाहिँ इन्डिया छिरेको भन्ने कुरा चाहिँ धेरैतिरबाट आएको थियो।
हो हो।
तर उनले भिडियो वक्तव्य जारी गरेर चाहिँ म नेपालमै छु, कुनै एउटा मन्दिरमा छु भन्ने खालको कुराहरू गरिरहेका थिए।
तर त्यही मन्दिरहरूकै सहायताले प्रहरीले लोकेसन ट्र्याक गरेर नेपालको होइन भारतको रहेछ भन्ने हिसाबले पनि लोकेसन ट्र्याक भयो भन्ने कुरा नै आयो
त्यही त त्यो लोकेसन ट्र्याक हुन्छ। अहिलेको चाहिँ यो आइटीको यत्रो युगमा चाहिँ को मान्छे कहाँ छ त्यो ट्र्याक हुन चाहिँ कुनै ठुलो कुरो होइन।
जमानामा भनौँ न। हो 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 हो
समस्या के हो भने नेपाल प्रहरीले गएर भारतमै समातेर लिएर आउन सक्ने कि नसक्ने भनेर भन्दाखेरि चाहिँ सुपुर्दगी सन्धिको व्यवस्था नभएको कारणले गर्दाखेरि भारतले समातेर नेपाललाई दिन पनि सक्दैन, एक नेपाल प्रहरीले गएर लिएर आउन पनि सक्दैन।
हो
त्यो भएर त्यस्तो परिस्थितिमा के गर्ने त भन्दा मलाई मेरो बुझाइमा के हो भन्दाखेरि दुर्गा प्रसाईलाई भारतीय सरकारले नै नेपाल सरकारलाई एक लेभलको आश्वस्त पार्नको लागि तिम्रो दुर्गा प्रसाई तिमीलाई नै हामी बुझाउँछौँ भनेर बुझाए जस्तो लाग्छ।
भन्नाले यहाँनिर चाहिँ डाक्टर जस्तो मैले भन्नु खोजेँ, यो पछिल्लो समय राजावादी आन्दोलनलाई भारतीय मिडियाले उत्तिकै प्राथमिकता साथ कभर गरिरहेका छन्। यी हिसाबले भारतको चासो, चिन्ता र समर्थन पनि छ भनिराख्दाखेरि ल हेर्नुहोस् तपाईँहरूको अब यो भनौँ न राजावादी आन्दोलनलाई भारतले साथ छ भनेर केही मान्छे बोल्थे, तर राजावादीको आन्दोलनकै कमान्डर तिनकुने कमान्डर त हामीले समातेर बुझायो त भनेर फेरि त्यो पक्षमा हामी छैनौँ भनेर देखाउन पनि खोजेको जस्तो दोहोरो भूमिका भारतले खेलेको छ त भन्ने हिसाबले पनि एङ्गलबाट पनि चर्चा भइरहेछ।
होइन, भारतले जहिले पनि नेपाल मामलामा दोहोरो भूमिका खेल्छ,
ए प्रश्न उसको एउटै एङ्गल हुँदैन।
हुँदैन यही नीति हो भन्ने कुराहरू हुँदैन। उसको आफ्नो फिक्स नीति छँदैछ। त्यो फिक्स नीतिलाई कार्यान्वयन गर्नको लागि उसले आफ्नो भूमिकामा, कार्यगत चाहिँ भूमिकामा उसले दोहोरो भूमिका चाहिँ उसको जहिले पनि देखिन्छ।
ए
त्यो चाहिँ तपाईँले हेर्नुभयो भने यतापट्टि सात राजनीतिक दललाई पनि भारतले नै एक तहको चाहिँ समर्थन गरिरहेको स्थिति थियो भने माओवादीले त भारतमै राखेर नेपालमा चाहिँ माओवादी चाहिँ हिंसा मचाइरहेको थियो।
हो
दोहोरो भूमिका त त्यहीँ नै देखिन्छ। पछि गएर दुईटालाई फेरि एकै ठाउँमा लिएर आएर राजाको विरुद्धमा चाहिँ प्रयोग गरियो।
हो
त्यसले गर्दाखेरि उसको दोहोरो भूमिका प्रष्ट देखिन्छ र कुनै दिन त्यो पर्दा पनि खुल्छ।
भनिँदै भनिन्छ नि, जसरी भारत चाहिँ नेपालमा नियन्त्रित अस्थिरता चाहन्छ होइन, भन्नाले आफ्नो पकडमा अस्थिरता मचाउने, तर त्यो यो स्थिरता र विकासमा चाहिँ कहिले बढ्न नदिने, यो ढङ्गको भूमिका हो भारतको अहिलेसम्म।
हो, अहिलेसम्म चाहिँ भारतको नेपाल नीति भन्ने नै चाहिँ नियन्त्रित अस्थिरताकै नीति हो। उसले जे जे सुकै भनोस् उसको नीतिमा one pillar policy, two pillar policy जे जे भने तापनि उसको चाहिँ खास नीति भनेको चाहिँ नेपाललाई नियन्त्रित अस्थिरतामा लिएर जाने नै हो। त्यो नियन्त्रित अस्थिरतामा लिएर जाने चाहिँ उसको जुन नीति हो त्यो 2072 सालको संविधान घोषणा भइसकेपछि चाहिँ कमजोर भयो।
ए
कमजोर भइसकेपछि आजसम्म पनि त्यसलाई चाहिँ रिभाइभ गर्न सकेको स्थिति छैन। नसकेको अवस्थामा चाहिँ उसले फेरि यो हिन्दूका नाममा, त्यसपछि गएर राजाका नाममा अथवा चाहिँ दुर्गा प्रसाईका नाममा, कुनै न कुनै नाममा त उसले त फेरि चाहिँ एक खालको होइन माहौल बनाउँछ।
माहौल बनाउन खोजिरहेछ।
किनभने भारतीय मिडियाहरूले जुन तहको नेपालको घटनाक्रमहरूलाई लिएको छ, त्यो स्पेस दिएको छ, त्यो दिएको देख्दै गर्दाखेरिमा चाहिँ एउटै कुरा स्पष्ट के हो त भन्दाखेरि यति धेरै महत्त्व किन दिइयो?
हो, शङ्काको वातावरण त्यही सिर्जना हुन्छ है।
किनभने त्योभन्दा अगाडि त तपाईँको कहीँ स्पेसै दिँदैन नि त नेपालको बारेमा भारतीय मिडियाले।
अहिले त यहाँ ठुलै आन्दोलन मच्या, देशव्यापी आन्दोलन मच्या जस्तो उसले पुरै कभर गरिरहेछ, केही हुन लाग्यो भने जस्तो।
त्यो होइन, त्यो स्पेस दिनुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ राजावादीहरूलाई देखाएर सायद यो दलहरूसँग कुनै कुरा बार्गेनिङ गर्नु छ कि,
ए त्यो पनि हुनसक्छ होइन।
त्यो पनि हुनसक्छ र हो पनि, हुनसक्छ मात्रै पनि नहुनु, त्यो हो पनि।
हो।
तर अब यो राजनैतिक दलहरू अहिले जुन सत्ता सञ्चालन गरेका छन्, इभन चाहिँ प्रतिपक्षका चाहिँ नेता, अब यिनीहरूले त्यसलाई कसरी लिएका छन् त्यो महत्त्वपूर्ण कुरा हो। यिनीहरूले होइन भारतले चाहिँ हामीसँग बार्गेनिङ गरिरहेको छ, त्यसले गर्दाखेरि केही न केही कुराहरूमा चाहिँ नेगोसिएसन गरेर अगाडि जाने हो कि भन्ने त्यो हिसाबले सोचेका छन् कि होइन भारतले भनेको कुराहरू चाहिँ हामी पुरा गर्न सक्दैनौँ, नसक्ने भएकोले बरु सत्ताबाट बहिर्गमित हुनलाई व्यवस्था परिवर्तन भए पनि होस् भन्नेतिर गएका छन् कि के हो थाहा छैन। एउटा रियालिटी के हो भन्दाखेरि नेपालबाट भारतले आफ्नो राष्ट्रिय सुरक्षामा चाहिँ निकै नै ठुलो चुनौती महसुस गरेको छ
ए सुरक्षा चुनौती ठुलो।
र निकै सुरक्षा चुनौती महसुस गरेको छ। त्यसमा चाहिँ नेपालको चाहिँ जुन आन्तरिक सुरक्षा छ त्यो आन्तरिक सुरक्षा हामीले हेर्न पाउनुपर्छ भनेर त 2007 सालदेखि आजसम्म उसले भन्दै आइरहेको छ र माग्दै पनि, अनि ऊ माग्दै आइरहेको छ, निरन्तर रूपमा माग्दै आइरहेको छ र आजसम्म पनि उसको स्पष्ट पोजिसन छ।
ए अझै पनि त्यो लबिङमा लागिरहेको छ त्यसो भए। ए निरन्तर नेपाललाई भुटानी मोडलमा।
इन्डियाको स्पष्ट पोजिसन के देखिन्छ भन्दाखेरि नेपालको सुरक्षा नीति चाहिँ आफैले लिने, परराष्ट्र नीति बरु उसलाई त्यति धेरै ऊ छैन, तर सुरक्षा नीति चाहिँ नेपालले, सुरक्षा चाहिँ भारतले लिने अर्थात्
ए तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदा त भन्नाले एयर सेक्युरिटी भन्नाले त्यो हवाई सुरक्षा नै भारतले लिने जस्तो कुरा पनि आएको थियो होइन।
होइन आएको थियो। यी सबै कुराहरू आएका थिए र नेपालको इतिहासमा नेपालको राज संस्था भइन्जेल भारतले कहिले पनि सकेन त्यसमा, किनभने हरेक राजालाई चाहिँ उसले एप्रोच गरेको, त्यो राजा महेन्द्रदेखि लिएर वीरेन्द्र र ज्ञानेन्द्रसम्म सबैलाई एप्रोच गर्दाखेरि चाहिँ सबै राजाहरू बरु नेपाली जनता समक्ष झुके, तर भारतसँग झुकेनन् र नेपालको चाहिँ जुन एउटा स्वतन्त्र र चाहिँ सार्वभौम सत्ता सम्पन्नको जुन अधिकार हो त्यो अधिकार चाहिँ आज पनि एज it is नै चाहिँ रहिरहेको छ। यो राज संस्थाले चाहिँ नेपाललाई लगाएको ठुलो गुण हो।
त्यस हिसाबले त्यसो भए राज संस्था पक्षको आन्दोलनमा भारतको समर्थन नहोला होइन, छैन होइन त्यसो भए
मलाई लाग्दैन, मलाई के लाग्दैन भन्दाखेरि समर्थन भनेर उनीहरूले प्रयोग गर्नको लागि चाहिँ समर्थन गरेको हुनसक्छ।
भनेर तपाईँले भने चाहिँ बार्गेनिङ टुल निर्माण गर्नको लागि भारतीय मिडियाले नि के हो कसो हो भन्ने ओहो भनेर गणतन्त्रवादले अत्याएर सम्झौतामा ल्याउने प्रयास हुन सक्छ।
एक्ज्याक्टली मात्रै हो, उनीहरूसँगबाट चाहिँ त्यो सुरक्षालाई चाहिँ लिने त्यो हो। त्यसले गर्दाखेरि राजालाई चाहिँ प्रयोग गर्न पनि सकेका हुन सक्छन्, दुर्गा प्रसाईलाई पनि प्रयोग गरेका हुन सक्छन्, होइन।
हो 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 हो
यो माहौल त निर्माण गर्नु पर्यो नि। यसले दबाबलाई, यसको दबाबबाट चाहिँ अहिलेको चाहिँ सत्ता सञ्चालन गर्नेहरूलाई चाहिँ डिफेन्सिभ बनाउन सकिन्छ कि, यिनलाई कमजोर बनाएर यिनीसँगबाट चाहिँ केही कुरा हत्याउन सकिन्छ कि, होइन, केही कुरा भन्दा नि सुरक्षा हत्याउन सकिन्छ कि भन्ने चाहिँ
हो। तपाईँको कुरालाई थप बल पुग्ने गरी घटना जस्तो अस्ति मात्रै वीरगन्जमा हनुमान जयन्तीको अवसरमा शोभा र्याली निकाले हिन्दूहरूले, त्यहाँ अब ढुङ्गामुढा भयो, मुस्लिम र हिन्दूको त्यहाँ झडप भयो एक ढङ्गले, त्यहाँ अब भनौँ न सेना नै उतार्नु पर्यो।
हो।
अहिले पनि अहिलेसम्मको पनि परिस्थिति त्यहाँ अब कर्फ्यू लाउने परिस्थिति बनिरहेको छ, फेरि झगडो स्थिति भइरहेको छ भन्ने छ। भन्नाले बिस्तारै देश चाहिँ द्वन्द्वमा जाने र त्यसको अन्त्य नहुने परिस्थितिमा भारतै चाहिन्छ भन्ने त्यो माहौल सिर्जना गर्न पनि त्यो प्रयास भइरहेको हुनसक्छ।
होइन, एक्ज्याक्टली होइन, के हो भन्दाखेरि तिम्रा बलबुताले तिम्रो आन्तरिक सुरक्षा समेत म्यानेज हुँदैन।
सक्दैनौ तिमीहरू भन्ने भाषा सिर्जना गर्न खोजिरहेछ।
आन्तरिक सुरक्षा त्यहाँसम्मको स्थितिमा पुर्याउने। र 15 गतेकै घटनाले पनि नेपालको सुरक्षाको चाहिँ अवस्था कस्तो त छर्लङ्ग पार्यो नि त।
हो, यो बिचमा भारतीय सेना आएको र पन्जाब प्रहरी त कति जम्बो टोली नै आएको, नेपाल प्रहरीले पक्राउ गरेको कुरा नै आयो, शिवपुरी जङ्गलमा भेटिएको कुरा नै आयो। डाक्टर साहब, यो सत्य हुन सक्छ, यो हल्ला मात्रै हो भन्नुहोस् त?
त्यो सबैतिरबाट आएका छन् ती कुरा। कति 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 सुन्नुहोस्, कति आधिकारिक हो होइन थाहा छैन, तर नेपालमा आएर भारतको प्रहरी र त्यसपछि गएर उनीहरूको खुफिया संयन्त्रले विभिन्न घटनाहरू गरेको त प्रष्टै छ।
हो हो हो, अनि उनीहरू नै बोल्दै हिँडेका छन् नि।
त्यो अलिकति इतिहासदेखि हेर्दै आउनु नि ती घटनाहरू प्रष्ट रूपमा देखिन्छन्। त्यसले गर्दाखेरि ती नआए भन्ने कुरा होइन, आउन सक्छन्, आए होलान्, तर आधिकारिक रूपमा नभइसकेकोले हामीले भन्न नमिल्या हो।
ए आउन चाहिँ पाप हल्लाउँदैन भने
तर हाम्रो अनुमान के हो भने आएका हुन सक्छन्।
आएका हुन सक्छन्, सेना नै आएका हुन सक्छन्।
अनि सेनाभन्दा पनि सेना होइन
शिवपुरी जङ्गलमा पन्जाब प्रहरी त आएकै कुरा त समाचारै आयो नि।
हुन सक्छन्। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि भारतले नेपालमा आफ्नो अनुकूलतामा चाहिँ आफ्ना कामहरू अगाडि बढाउन सकेन भने भारत निकै ठुलो अप्ठ्यारो परिस्थितिमा पर्दैछ।
हो,
यो रियालिटीलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ।
ए भारतभित्रै त सुरक्षा जोखिम छ, त्यसो भए भारतलाई नै सुरक्षा चुनौती थपिँदैन।
जस्तो धेरै ठुलो भारतलाई सुरक्षा चुनौती मात्रै होइन, भारतको चाहिँ सोभरेनिटीमै चाहिँ धेरै ठुलो चाहिँ प्रश्न आउने स्थिति छ।
हो हो, मणिपुर घटना हेर्नुहोस् होइन।
मणिपुर घटना मात्रै होइन, अहिले बङ्गाल जुन जलिरहेको छ नि, वीरगञ्ज जलिसकेपछि बङ्गाल जल्न सुरु गरेको छ कि, तपाईँ त्यो कनेक्सनलाई पनि हेर्नुहोस् कि।
हो, अनि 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 हो हो हो
त्यसले गर्दाखेरि सुरक्षा चुनौती भनेको मल्टिपल लेयर्समा हुन्छ, मल्टिपल डिमेन्सन्समाहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भारत निकै नै आत्तिएको स्थितिमा छ। उसले नेपालको अहिलेकै जुन लिडरसिप छ नि, त्यो लिडरसिपबाट चाहिँ धेरै अपेक्षा पनि उसले गरेको छ होइन। उसले त प्रष्टै भन्छ नि, राज संस्थाको चाहिँ जुन आन्दोलन छ त्यसलाई चाहिँ मत्थर पार्नको लागि हामी सहयोग गर्न सक्छौँ, तर तिमीले यो शर्त मान्नुपर्छ भने उसले शर्त तेर्स्याउँछ नि।
ए
अब त्यो शर्त चाहिँ मलाई लाग्छ अहिलेको सरकारले माने जस्तो छैन,
ए अहिलेसम्म अस्वीकार्य गरिरहेको छ हेर्नु।
अस्वीकार नै गरिरहेको छ।
हो
र यो भनेको चाहिँ तपाईँको नेपालको राजनीतिक दलहरूले चाहिँ 62-63 पछि पनि त्यो प्रयास भएका थिए, त्यो पनि त्यति बेला पनि नदिएकै हुन्।
हो हो हो,
पछिल्लो समयमा पनि सायद ती प्रयासहरू भए नि त्यो प्रयासमा पनि बसेका नदिन खोजेको हो।
72को संविधान पनि निर्माणै गर्न नदिनु खोज्यो भने भारतले।
त्यस कारण संविधान सभाबाट त्यो निर्माण गरेर चाहिँ नेपालको चाहिँ सार्वभौमिक सत्तालाई चाहिँ जोगाउनको लागि, यसको स्वतन्त्रता र राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ त्यो एउटा कामहरू चाहिँ भएका हुन्।
हो हो, भन्नाले यी दलहरू जति बिग्रियो भने पनि देशै बचाउने सवालमा कहिलेकाहीँ साह्रै अप्ठ्यारो एक हुन्छ, यो चाहिँ राम्रो पक्ष होइन।
तर एक्ज्याक्टली होइन, यिनीहरू भ्रष्ट छन्, यिनीहरूले अनियमितता गरेका छन्, यिनीहरूले चाहिँ देशमा चाहिँ एक खेलाउन अराजकता मचाएका छन्, त्यो विशेष गरेर आर्थिक अराजकता मचाएका छन्, ती आफ्नो ठाउँमा छ।
हो हो,
तर जब नेसनको पक्षमा चाहिँ उभिनुपर्ने अवस्थामा चाहिँ यिनीहरू एक ठाउँमा उभिन्छन्।
तिन
त्यही भएर नै नेपाली जनताले यिनलाई समर्थन गरेको हो, समर्थन गरेको।
आजसम्म हेर्दाखेरि।
यसर्थ चाहिँ दलहरूको सबै कुराको चाहिँ अवगुण हुँदाहुँदै, दलका नेतृत्वको सबै अवगुण हुँदाहुँदै पनि एउटा गुण भनेको के हो भन्दाखेरि यिनीहरूसँग कम्तीमा पनि मिनिमम, म धेरै भन्दिनँ, मिनिमम ऐतिहासिक दायित्वबोध छ, इतिहासप्रतिको दायित्वबोध छ।
हो हो, यतिमा चाहिँ यिनीहरू प्रतिबद्ध छन्।
यिनीहरू यसमा चाहिँ आशंका गर्न मिल्दैन यिनीलाई। अरू बाँकीमा जति गाली पनि गरे हुन्छ यिनीहरूलाई, यिनले चाहिँ देश
तर भ्रष्टाचार, बेतिथि, महँगी होइन, अराजकता।
सबैमा गाली गर्नुहोस्, सबैमा गाली गर्नलाई छुट छ, किनभने उनले त्यस्तो खालको काम गरेका छन्।
हो हो,
तर नेसनको हकमा चाहिँ त्यति धेरै चाहिँ शङ्का गर्ने चाहिँ स्थिति होइन। यो कुरा चाहिँ आम नेपाली जनताले बुझेका छन्।
हजुर। यहाँनिर अब तिन कुनै घटना डाक्टर साहब, जस्तो दुर्गाप्रसाद पक्राउ परे, अब विभिन्न एङ्गलबाट त्यसको चर्चा भयो, तर त्योभन्दा पनि अब दुर्गाप्रसाद पक्राउ परेको भोलिपल्ट चाहिँ फेरि जुन तिनकुने घटनामा आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो होइन, त्यसमा चाहिँ जस्तो पत्रकार सुरेश रजक जुन भवनमा जलेका थिए त्यहाँ चाहिँ राजा रानीको छातीमा ट्याटु खोप्ने जस्तो राजावादी सङ्गठन छन् एटिएफ भन्ने, एनी टाइम टास्क फोर्स, त्यसकै प्रवक्ता सन्तोष गौतम भन्ने तारा राजावादी जो अब त्यो घटनामा चाहिँ ए मलाई टाउकोमा हान्यो छातीमा हान्यो भनेर रुँदै थिए, उनीहरूले आगो लगाएका रहेछन्। अर्का राजावादी अनुविक्रम साई ठकुरीको पनि नाम आयो, प्रहरीले सागो भनेर त्यो भिडियो मार्फत देखिन्छ, पक्राउ गरेर अनुसन्धान पनि भइरहेको छ। भने त्यो आन्दोलनमा घुसपैठ भन्दा पनि राजावादी सङ्गठनभित्रै केही मान्छेहरू अराजक समूहले त्यो घटना घटाएको जस्तो देखियो। त्यो हिसाबले राजावादीहरू अझै रक्षात्मक बन्या हो, त्यो हिसाबले सरकारलाई अझै बल पुग्यो कि त्यो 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 भिडियो आयो, तपाईँले पनि हेर्नु भएन नि होइन, आगजानी भयो।
होइन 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 होइन, मैले त्यो सबै हेरेको छु होइन। म म होइन
त्यसले गर्दा सरकारलाई चाहिँ बलियो बनायो, राजावादीहरू थप रक्षात्मक बने।
बाहिर पब्लिकले के आउँछ त्यो पनि एउटा महत्त्व राख्छ नै होइन, तर त्योभन्दा पनि महत्त्वपूर्ण भित्र के खेल भइरहेको छ त्यो महत्त्वपूर्ण हुन्छ।
हो
त्यसले गर्दाखेरि होला राजावादी आन्दोलनमा पनि केही त्यस्ता चाहिँ तत्त्वहरू चाहिँ प्रवेश गरेका हुन सक्लान्, त्यसमा पनि चाहिँ हामीले होइन नै भनेर भन्ने स्थिति पनि छैन, हो नै होइन हो नै भनेर चाहिँ हामी दाबी गर्न पनि सक्दैनौँ।
होइन, समूहभित्र सबै अनुशासन हुँदैनन्।
एउटा रियालिटी के हो भन्दाखेरि चाहिँ सरकारले जब निष्पक्ष चाहिँ एउटा न्यायिक छानबिन समिति गठन गरेको छैन नि, त्यसकारण चाहिँ हामीले सरकारलाई दोष दिइरहेका छौँ, हामीले सरकारलाई त्यहीँनिर दोष दिएका छौँ।
ए शङ्का त्यहीँनिरबाट उब्जिन्छ होइन, अझै पनि त्यही भएर सरकार यो आन्दोलन होइन, यो त आपराधिक घटना हो भनिरहेछ।
त्यसो सरकारले प्रहरीले के सुन्नुहोस्, प्रहरीले त्यहाँभित्रका के घटना के सूचना के लिएर आउँछ अब त्यति धेरै महत्त्व राख्दैन। महत्त्व के कुरालाई राख्छ भन्दाखेरि यदि राज्यले त्यो गरेको होइन, राजवादीले नै गरेको हो भने राज्यले चाहिँ किन न्यायिक छानबिन समिति बनाएर चाहिँ सत्य तथ्यलाई बाहिर लिएर आउन सक्दैन हो?
किन उदासीन देखिया छ अहिलेसम्म है?
यसकारण चाहिँ हामीले डे फर्स्टदेखि नै हामीले के भन्नु भने राज्यले यो गर्नुपर्छ, एउटा चाहिँ न्यायिक छानबिन समिति पठाउनुपर्छ, त्यो न्यायिक छानबिन समितिले जे चाहिँ प्रतिवेदन दिन्छ त्यसलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ।
तर सरकार मानिरहेको छैन, आजसम्म पनि सरकार मानिरहेको छैन
हामीले सरकारले आजसम्म पनि न्यायिक छानबिन समिति गठन नगर्दै गर्दाखेरिमा हामीलाई के लाग्यो भन्दाखेरि यो राज्य प्रायोजित घटना हो भनेर चाहिँ हामी आज पनि भन्छौँ,
भन्न सक्छौँ होइन?
स्पष्टका साथ त्यो कुरा भन्न सक्छौँ। त्यसकारण त्यहाँभित्रको घुसपैठ भयो, ए बाबा त्यो टाटो लगाएको मान्छेलाई त अर्को कसैले पनि घुसपैठ गराइदिन सक्छ।
होइन, उनी त अब
कोही व्यक्ति अहिले चाहिँ अब त्यो सोध्नुहोस्, तपाईँहरू खोज्नुहोस्, कोही व्यक्तिलाई लगेर हस्पिटलमा पनि सुताइएको छ अहिले,
सङ्गठित ए
को हस्पिटलमा गएर सुतेको छ, किन सुतेको छ, यहाँ धेरै छन्, भित्र धेरै ठुलो पेचिलो र अप्ठ्यारो स्थिति छ।
खेल ठुलो छ।
किनभने राज्यले के गर्यो भन्ने कुरामा नेपाली जनतालाई छेडभर गुमराहमा राख्न सकिएला, तर अन्तर्राष्ट्रिय कम्युनिटीले दुनियाँलाई सबै कुरा स्पष्ट के थाहा छ भन्दाखेरि राज्यले कहाँ कहाँ के के त्रुटि गरेर राज्यले के के चाहिँ गम्भीर मानवाधिकार हननका घटनाहरू घटाए भन्ने कुरा उनीहरूले भिडियो रेकर्ड गरेर राखेका छन्, केही पनि कुरा छिप्दैन।
ए हो, त्यही भएर त स्वतन्त्र नागरिक तर्फबाट एउटा भनौँ न समिति अथवा आयोग जस्तो बन्यो, मानवाधिकारले पनि एउटा मानवाधिकार आयोगले पनि एउटा समिति बनाएको छ छानबिनको लागि भनेर।
हेर्नुहोस्, होइन मानवाधिकार आयोगलाई धेरै ठुलो दबाब परेर होइन भने त मानवाधिकार आयोग त हप्ता 10 दिन कानमा तेल हालेर बस्यो नि त।
तर सरकार हो ए
त्यत्रो घटना घटेको छ, मानवाधिकार आयोगले चाहिँ कानमा तेल हालेर बस्दै गर्दाखेरिमा त त्यो दिन त हामीलाई लागेको थियो कि यो देशमा चाहिँ मानवाधिकार, लोकतन्त्र यी सम्पूर्ण कुराहरू समाप्त भइसकेका रहेछन् कि भन्ने लागिरहेको त
कृष्ण पहाडीले त अब यो राजावादी आन्दोलन भनेर त्यो भनौँ न राजनीतिक रूपमा हेरेर त्यो त्यस्तो राजतन्त्र फर्काउने आन्दोलनमा के को न्यायिक समिति भन्ने हिसाबले पनि कुरा गर्नु।
होइन। अब कृष्ण पहाडीहरू भनेका चाहिँ कहाँबाट को हुन्, कसरी परिचालित छन्, उनका रङढङ के छ र उनी कसका मान्छे हुन् भन्ने कुरा त सबैलाई थाहा छ त।
ए ए
कृष्ण पहाडीहरू भने त अहिलेको यो जुन राजनीतिक दलहरू छ र 7 राजनीतिक दल 7वटा चाहिँ जनामा चाहिँ आन्दोलन खुम्चिँदै गर्दा यिनले आन्दोलन बोकेर फेरि यिनलाई सत्ता बोकाएको होइन, र यिनले यो देशलाई चाहिँ यो एउटा चाहिँ आर्थिक दुर्दशादेखि लिएर चाहिँ अराजकताको स्थितिमा पुर्याउँदै गर्दाखेरि फेरि तिनीहरूलाई समर्थन गर्ने यो कृष्ण पहाडीको त के कुरा गर्नु।
ए हो
त्यस कारणले कृष्ण पहाडीहरू भनेका चाहिँ एउटा चाहिँ गेरु वस्त्रमा तपाईँको चाहिँ एउटा मानवाधिकारको चाहिँ नकाब ओढेर चाहिँ यो देशलाई चाहिँ एक हिसाबले भन्ने हो भने परिवार विखण्डन, समाज विखण्डनदेखि लिएर दुनियाँ गर्ने चाहिँ ती तत्त्व हो नि, यिनको कुरा त के गर्नु भने।
हजुर ए
त्यसले गर्दाखेरि त्यही भएर यी भने यी कृष्ण होइन, कृष्ण पहाडीहरू भने चाहिँ राज्यका मान्छे हुन् कि राज्यले पालित पोषित गरेर चाहिँ यहाँसम्म पुर्याएका मान्छेहरू हुन्।
मानवाधिकारवादी नागरिक समाजको एउटा आवरण मात्रै हुन् त्यसो भने। ए राज्यकै मान्छे हुन्। ए
त्यसले गर्दाखेरि यी कुनै मानवाधिकारवादी पनि होइनन्, यी कुनै नागरिक समाजका चाहिँ अगुवा पनि होइनन्, यी मात्रै के हुन् भन्दाखेरि सम्भ्रान्त वर्गलाई चाहिँ तपाईँको चाहिँ संरक्षण गरेर उनका अधिकारलाई सुनिश्चित गर्ने वर्ग व्यक्तिहरू मात्रै हुन् कि।
ए
त्यसले गर्दा कृष्ण पहाडीहरूको कुरामा त कसैले आम पिपुलले पनि सिरियसली लिँदैन कि अहिले
उनको भनाइमा कुनै दम छैन, लिनुपर्ने आवश्यकता छैन।
छैन, सिरियसली लिँदैन, आवश्यकता पनि छैन, किनभने उनीहरू एकपक्षीय छन् कि। किनभने ए बाबा राजावादीको मानवाधिकार हुँदैन
मानव त ऊ पनि मानवै होला नि त।
होइन, राजावादीको मानवाधिकार हुँदैन, के मैले चाहिँ राज संस्था चाहिँ ल्याउनुपर्छ भनेर भन्न नपाउने?
हो
संवैधानिक हक प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ त्यो पाइँदैन भनेर भन्छ भने चाहिँ त्यसले मानवाधिकारको चाहिँ वकालत गर्दै हिँड्न मिल्छ? It's problem. त्यस कारण चाहिँ कृष्ण पार्टीहरूलाई नेपाली जनताले सिरियसली लिँदैन।
जस्तो अब दुर्गा प्रसाई पक्राउ परे, अब दुर्गा प्रसाई पक्राउ परेपछि फेरि उनको सुरक्षामा चैत्र 15 गते जति प्रहरीहरू खटिएका थिए, ब्यारिकेड तोडेर निषेध क्षेत्र तोड्दै उनी अगाडि बढेका थिए, झन्डै प्रहरीलाई नै कुल्चौला जस्तो गरेर गाडी हुइँक्या थिए दुर्गा प्रसाईले। हुन त अब अगाडि अब स्टेजमा टियर ग्यास हान्यो के के भनेर आक्रोशित भयो भन्ने पनि कुरा छ। तर जुन ढङ्गले उनले गाडी चलाएपछि सुरक्षा हुनाले ज्यानै जाला ज्यानै लिने जस्तो गरी उनको कुदाइले गर्दाखेरि चाहिँ अहिले फेरि प्रहरीहरूले सामूहिक रूपमा चाहिँ दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा चाहिँ जाहेरी दिएको, प्रहरीमा जाहेरी दिएको भन्ने कुरा नै आएको छ। अब सङ्गठित अपराध राजद्रोहको मुद्दा चलाउने तयारीमा अनुसन्धान भइरहेको छ, त्यो कसुरमा अनुसन्धान भइरहेको छ भन्ने कुरा त आइरहेको छ दुर्गा प्रसाईलाई। यसमा त अब ज्यान मार्ने उद्योगमा पनि हुने भयो, सङ्गठित अपराधको कुराहरू भयो। यता धवल शमशेर राणा जो राप्रपाका महामन्त्री हुन्छ डाक्टर धवल शमशेर राणा, राप्रपाको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उहाँहरूलाई पनि सङ्गठित अपराध राजद्रोहको मुद्दा चलाउनुको लागि चाहिँ प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ भनेको छ। अब दुर्गा प्रसाईलाई चाहिँ अब मुद्दा थप जटिल बन्ने भयो, अब कसरी हेर्नु भएको छ यो?
होइन, मुद्दा भने चाहिँ त जसलाई पनि लाग्छ त्यो, किनभने राजनीति गर्न हिँडेको र राजनीतिक परिवर्तन लिएर आउँछु भन्ने मान्छेलाई मुद्दा लाग्छ, त्यो ठुलो कुरै होइन, कुनै ठुलो कुरा होइन।
ए मुद्दा मामिला झन्झट यो बेहोरेरै अगाडि बढ्ने हो।
यो बीपीलाई कतिवटा 8वटा ज्यान मुद्दा थिएनन् भने बीपी मेलमिलाप नीति लिएर नेपाल प्रवेश गर्दा गर्दा 8वटा ज्यान मुद्दा थिए त।
ज्यान मार्ने उद्योगमा त अहिलेकै केपी ओली प्रधानमन्त्रीलाई पनि 14 वर्ष जेल बस्छ होइन।
त्यसमा चाहिँ राजनीतिक कर्मीहरूको लागि यो मुद्दा लाग्नु कुनै पनि ठुलो कुरा होइन। जुन दिन सत्ता पल्टिन्छ यिनले फेरि चाहिँ अहिलेकालाई मुद्दा लगाउँछन्, कुरो त्यति हो। त्यसले गर्दाखेरि मुद्दा मामिला यो ठुलो कुरो होइन। मात्रै के हो भन्दाखेरि उनीहरूमा प्यासन कति छ, धैर्यता कति हो।
हो प्यासन, लगाव, लगनशीलता भनौँ न।
होइन गलिहाल्यो, होइन गलिहाल्यो भने त सकियो, होइन उनीहरू त्यतिकै अडेर बस्दियो भने त नेपाली जनता त उलेर आएर त तपाईँको व्यवस्था परिवर्तन गर्न पनि त सक्छ नि त।
हो हो त्यो परिस्थिति नै आउन सक्छ है।
त्यसले गर्दाखेरि आउन सक्छ, आउन सक्छ।
होइन दुर्गा प्रसाई आफू हजुर
किनभने त्यो पृष्ठभूमि निर्माण भएको छ कि जुन खालको चाहिँ एउटा चाहिँ शासनको नाममा चाहिँ एउटा कुशासनको चाहिँ जुन एउटा स्थिति हामीले चाहिँ भोगिरहेका छौँ, देखिरहेका छौँ नि, तपाईँ हामी त नागरिक हो त, हामीले अनुभूति गरेका छैनौँ राज्यले कुन तहको चाहिँ शासन दिएको छ, राज्यले कुन तहमा चाहिँ तपाईँको विभिन्न चाहिँ संवैधानिक अङ्गदेखि लिएर डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई चाहिँ क्षयीकरण गरेको छ, त्यो त हामीले अनुभूति गरेका छौँ नि त।
ए हो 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 हो
त्यसले गर्दाखेरि त अहिले तत्कालको लागि के हो त भन्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ आम नेपाली नागरिकले खोजेको भनेको मिनिमम चाहिँ सुशासनको चाहिँ अवस्थिति हो। यो सुशासनको अवस्थिति यो राजनीतिक चाहिँ नेतृत्वबाट सम्भव छैन।
होइन दुर्गा प्रसाईको विषयमा चाहिँ मैले अझै जान्न खोजेको, दुर्गा प्रसाईलाई चाहिँ तिनकुने घटनाको सम्पूर्ण दोष दिएर अब डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्र राप्रपाका नेताहरूलाई चाहिँ छाड्न सरकारले तयारी गरिरहेको भन्ने कुरा छ। अब दुर्गा प्रसाईलाई मात्रै सबै भार बोकाएर उहाँहरूलाई छाड्नु चाहिँ कतिको न्यायोचित हुन्छ, के देख्नु भएको छ?
होइन, त्यो छाड्ला जस्तो चाहिँ मलाई लाग्दैन पहिलो कुरा, होइन।
ए तिनैजनालाई?
त्यो छाड्ला जस्तो चाहिँ लाग्दैन, किन भन्दाखेरि चाहिँ एउटा प्रक्रियामा लिएर गइसकेपछि त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने चाहिँ स्थिति हुन्छ।
हो हो
तर राष्ट्रिय प्रजातन्त्र पार्टीले भित्रभित्र बार्गेनिङ गरेर, होइन, सत्तासँग बार्गेनिङ गरेर तपाईँले त्यो खालको पनि कामहरू गरेको होइन, त्यो हुनसक्छ, त्यो हुनसक्छ,
परिस्थिति निर्माण पनि हुनसक्छ होइन। भन्नाले अब राजनीतिक मुद्दाहरूमा कहिलेकाहीँ सहमति भएर पनि त्यो मुद्दाहरू फिर्ता हुन सक्छ।
त्यो हुनसक्छ। अब मात्रै के हो भने दुर्गा प्रसाईलाई त्यति बोकाउँदै गर्दाखेरिमा पनि दुर्गा प्रसाई पनि एक्लै छैन, यति कुरा बुझ्नुपर्ने हुन्छ। उसलाई पनि कुनै न कुनै फोर्सले त ब्याकिङ गरिरहेको छ नि त। त्यो फोर्सले भोलि माथिबाट चाहिँ घाँटी न्याक्दै गर्दाखेरि चाहिँ त फेरि राज्य सत्ता त यही हो हाम्रो, यदि कमजोर राज्य सत्ता छ।
हो ए हो
त्यसले गर्दाखेरि यो सबै कुराहरू हुन्छन्। तपाईँको व्यवस्था परिवर्तन गर्छौँ भन्ने आन्दोलनमा चाहिँ ती घटनाक्रमहरू भए ती पनि स्वाभाविक हुन्। दुर्गा प्रसाईलाई त्यो चार्ज पनि लाग्छ। सक्ने हो भने त यो सरकारले दुर्गा प्रसाईलाई त तपाईँ जीवनभर सडाउन पनि सक्छ, तर यी आफै नै रहन्छन् कि रहँदैनन्, त्यो महत्त्वपूर्ण कुरा हो कि
हो चाहने हो भने ए त्यसको भरमा पनि कदम निर्धारित हुन्छ होइन,
हो। त्यसले गर्दाखेरि चाहिँ कति चाहिँ तपाईँको चाहिँ जोखिम उठाउँछ यो सरकारले भन्ने कुरा हो। मलाई लाग्छ त्यो तहमा चाहिँ यो सरकारले जोखिम उठाउने नैतिक साहस राख्दैन, त्यो नैतिक साहस राख्दैन।
राख्दैन अहिले होइन। होइन तर यहाँनिर अब दुर्गा प्रसाई चाहिँ जस्तो अब यहीँ नेपालमै छु भनेको मान्छे भारतमा भेटिनु, भाग्दै भाग्दिनँ भनेको मान्छे सबभन्दा अगाडि भाग्नुले यो मान्छेको बोलीमा त विश्वास देखिएन नि होइन, विश्वासमा अडिने मान्छे होइन रहेछ भन्ने हिसाबले अविश्वासको वातावरण त स्वयं दुर्गा प्रसाईप्रति त नागरिकहरूमा जाग्यो होला नि।
अब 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 यसो सुन्नुहोस् न, तपाईँ हामी जस्तो यसरी चाहिँ अहिले टेलिभिजनमा बसेर कुरा गर्नेहरूले यो कुराहरू गर्न मिल्छ, तर उसले चाहिँ जुन मुद्दाहरू उठाएको छ नि, त्यो आम नागरिकले चाहिँ त्यो कुरा बुझेको छ, आम नागरिकले उसलाई विश्वास गरेको छ कि।
ए
तब हामीले विश्वास नगरे केही पनि फरक पर्दैन।
हजुर, हो,
आम नागरिकले उसले बुझेको छ। आम नागरिकका चाहिँ ज्वलन्त समस्याहरूलाई चाहिँ उनकै भाषामा उसले बुझाउँदै हिँडेको छ। उसले जुन मुद्दाहरू उठाएको छ नि, ती मुद्दाहरू त आजसम्म पनि कसैले खण्डन गर्न सकेको त छैन नि त। गाली गर्नु पूर्वाग्रही ढङ्गले गाली गर्नु आफ्नो ठाउँमा छ।
हो।
त्यसमा दुर्गाले उठाएका मुद्दाहरूप्रति चाहिँ आम नेपाली नागरिक सहमत छन्। यो चाहिँ रियालिटी हो।
त्यो हिसाबले एउटा भनाइ छ क्या डाक्टर साहब, धेरै सोझो पनि हुनु हुँदैन, आखिर भएका बाङ्गा रुखहरू काटेर सोझा रुख नै काटिन्छन्। त्यो हिसाबले राजनीतिमा चाहिँ जे बोल्यो त्यही हुन्छ भन्ने हुन्न, किनभने त्यो ट्याक्टिकल पनि हुनसक्छ।
ट्याक्टिकल हुन्छ। तर एउटा होइन दुर्गाको एउटा सबैभन्दा ठुलो समस्या के हो भनेर भन्दाखेरि ऊ राजनीतिक मान्छे होइन।
त्यो हिसाबले उनी लुक्नको लागि यहीँ छु भने तर बाहिर बसे। ए अहिले पनि होइन त्यसो भए भने त उनलाई त
ऊ राजनीतिक मान्छे होइन। उसले राजनीतिका ती अब अन्तर्यहरू उसले केही पनि बुझेको छैन।
ए
ऊ मात्रै के हो भन्दाखेरि चाहिँ कुनै पावरसँग चाहिँ म नजिक भएँ भने त्यो पावरले मलाई संरक्षण गर्छ भन्ने कुरा मात्रै बुझेको उसले, त्यति बुझ्यो होइन।
ए उसले त्यति नै बुझ्यो होइन, हुल्लडबाज मात्रै हो दुर्गा प्रसाई हो।
उसले त्यति बुझ्दै गर्दाखेरिमा उसलाई समस्याहरू धेरै ठाउँमा परिरहेको हो मात्रै हो। यदि ऊ राजनीति बुझेको हुन्थ्यो भने ऊ इन्डिया पनि जाँदैन थियो, बरु त्यही दिन उसले पक्राउदिन्थ्यो कि राजनीति बुझेको मान्छे, र त्यहीँबाट उसले सङ्घर्ष सुरु गर्थ्यो।
हो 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 हो,
ऊ हिँड्दै हो नि, त्यसले गर्दाखेरि उनी त्यति पर्फेक्टली राजनीति बुझेका मान्छे होइनन्।
न छुट्टै हाइट हुन्थ्यो त्यो दिन पक्राउ परे भयो है,
तर उसको इमान्दारितामा चाहिँ कसैले पनि प्रश्न गर्नु पर्दैन। उसको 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 इमान्दारितामा चाहिँ कसैले पनि प्रश्न उठाउने ठाउँ चाहिँ छैन।
त्यति चाहिँ पक्का हो होइन दुर्गा प्रसाईलाई।
त्यसमा पनि चाहिँ आजको यो पोलिटिकल लिडरसिपले त झन् प्रश्नै उठाउनु मिल्दैन उसको इमान्दारितामा। किनभने दुर्गा प्रसाईले त पुष्पकमलले के गरेका छन्, केपी ओलीले के गरेका छन् त आन्दोलन त दुर्गा प्रसाईलाई थाहा छ त
त्यही भएर त्यो बोल्ने आँट आयो होइन उसलाई।
मजासँग। त्यसले गर्दाखेरि उसको इमान्दारितामा छैन, तर उसले राजनीति गर्न र ढङ्ग पुर्याउन नसकेको त्यो त चाहिँ स्पष्टै हो।
त्यही हिसाबले तपाईँले भन्नु नि पोलिटिकल फिगर चाहिँ होइन उनी होइन, अझै बन्न सकेका छैन उनी,
होइन अझै त्यो पोलिटिसियन होइन कि बुझ्दैन, उसले इन्टरनेसनल रिलेसन पनि बुझ्दैन।
राजनीतिक रूपमा परिपक्व हुन सकेका छैन।
समस्या भनेको दुर्गाका ती हुने त उसले नेपाल भारतको सम्बन्धलाई जो जति लाइटली लिएर आएको छ नि त्यस्तो लाइटली हुँदैन।
राजाकै बारेमा पनि त म राजालाई चाहिँ भित्र हिँडाउँछु देवरबार सिंहदरबार
त्यसले गर्दाखेरि अनि राजाको बारेमा पनि त्यसरी बोल्यो भने राजा भने चाहिँ हिजोको चाहिँ राष्ट्राध्यक्ष हो, राष्ट्र प्रमुख हो, सम्मानित नागरिक हो। दुर्गा प्रसादले समातेर लिएर गएर चाहिँ त्यहाँ राख्ने भन्ने कुरा त्यो पनि एउटा राजनीति नबुझ्या हो।
राजनीतिमा हल्का टिप्पणी हो त्यो।
त्यसले गर्दाखेरि चाहिँ उसको इमान्दारितामा चाहिँ, दुर्गाको इमान्दारितामा चाहिँ प्रश्न नगरौँ, उसले राजनीति बुझेको छैन त्यति मात्रै भनौँ।
हजुर, अब नयाँ के अरे तिनकुने घटनाकै विषयमा चाहिँ पूर्व राजाले चाहिँ खोइ दुःख व्यक्त पनि गरेन, आफ्नो पक्षमा भएको आन्दोलनलाई उहाँले वास्तै गरेन भनिराख्दाखेरि नयाँ वर्षको अवसरमा आइतबार मात्रै उहाँले शुभकामना सन्देश दिनुभयो र देश चाहिँ पृथ्वी पथतिर लाग्नु राम्रो हुन्छ भन्ने हिसाबले एउटा एकीकरणको हिसाबले सबै एक भएर देश बनाउने काममा चाहिँ जुट्नुपर्छ भन्ने पनि उहाँको आशय होला। र सँगसँगै हिन्दू सँगसँगै राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रको मान्यतामा चाहिँ अडिग छ भन्ने कुराहरू, मान्यतामा हामी छौँ भन्ने कुराहरू गर्नुभएको छ। र 82 सालभित्र अराजकता अस्थिरता चाहिँ अन्त्य भएर समृद्धितिर देश जाने विश्वास र विश्वास कायम होस् भन्ने कुराहरूले कतै न कतै यो 82 सालभित्र नेपालमा एक ढङ्गको नयाँ खालको राजनीतिक परिवर्तन हुने सङ्केत उहाँले गर्नुभएको हो कि अथवा कसरी हेर्न सकिन्छ त्यो शुभकामना सन्देशलाई?
यसलाई दुई तिन कोणबाट हेरौँ है।
हजुर,
एउटै कोणबाट मात्रै हेरियो भने चाहिँ जस्तो भनौँ न
यहाँनिर डाक्टर साहब मैले यो प्रश्न चाहिँ मैले यो गर्छु भनेको थिएँ तर त्यो अघि आएन। मैले त्यही तिनकुने घटनाको विषयलाई लिएर भन्दाखेरि चाहिँ तिनकुने घटनाकै विषयमा पनि उहाँले के भन्नुभयो भने जस्तो अब जनधनको क्षति भयो, भौतिक क्षति भयो भएको भन्ने सुन्दा चाहिँ मलाई दुःख लाग्यो। अब आफ्नै लागि भएको आन्दोलनलाई उहाँले ओनरसिप अथवा अपनत्व लिन चाहनु भएन भनेको सुन्दा कहीँ कतै घटेको घटना बल्ल मेरो कानमा नि पर्यो, दुःखद घटना हो यो भन्ने हिसाबले त्यसलाई चाहिँ अलिकति व्यवस्था गरेको पनि सन्देशमा देखियो भन्ने हिसाबले पनि समाचारहरू सञ्चार माध्यममा आयो।
ओके जनकजी, एकसाथ तपाईँले 5वटा कि 7वटा प्रश्न सोध्नुभयो, एक एक गरेर चाहिँ छिनोफानो गर्दै जाउँ।
कसरी हेर्नुभयो तपाईँले?
पहिलो कुरा के हो भन्दाखेरि राजाको वक्तव्य आयो, वक्तव्य कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
हो,
अहिलेसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यमा चाहिँ सर्वोत्कृष्ट वक्तव्य हो यो, सर्वोत्कृष्ट वक्तव्य,
ए अहिलेसम्मकै सर्वोत्कृष्ट नै।
सर्वोत्कृष्ट वक्तव्य हो। किनभने म राजसंस्थावादी पनि होइन, म केही पनि होइन, बाई डक्ट्रिन म एउटा चाहिँ विशुद्ध चाहिँ प्रजातान्त्रिक चाहिँ होइन प्रणाली होस् र गणतान्त्रिक व्यवस्था नै होस् भन्ने चाहिँ चाहने मान्छे हो म।
हो हो
तर आज म के भन्छु भन्दाखेरि जसरी विश्वमा चाहिँ बदलाव आएको छ, जसरी विश्वको भू राजनीति चाहिँ बदलिएको छ र दोस्रो शीतयुद्ध चलिरहेको छ, हिजो सोभियत युनियन र चाहिँ अमेरिकाको बिचमा चाहिँ शीतयुद्ध चलेको थियो कि होइन, झन् 1950देखि चाहिँ तपाईँको चाहिँ 1990सम्म त कन्टिन्यू त्यो शीतयुद्ध चल्यो नि।
हो हो, टसल भयो। हो हो
त्यो शीतयुद्धले चाहिँ कति देशका चाहिँ सीमामा पनि असर गरे, राजनीतिक सीमा पनि परिवर्तन गरे, कति देशहरूको चाहिँ तपाईँको चाहिँ व्यवस्थामा चाहिँ परिवर्तनहरू पनि लिएर आए, कति चाहिँ देशहरू द्वन्द्वमा चाहिँ जाने स्थितिमा पुगे।
हो, सोभियत सङ्घ झन्डै 14 टुक्रामा विभाजित भयो।
जसै सोभियत युनियनको विघटन हुन्छ, विघटन भइसकेपछि यो देशमा प्रजातन्त्र आउँछ।
हो हो
भनेपछि पहिलो चाहिँ शीतयुद्धबाट नेपालले प्राप्त गरेको के हो त भन्दाखेरि चाहिँ कम्युनिस्ट ब्लक ढल्ने बित्तिकै नेपालमा प्रजातन्त्र आउँछ। आज आम्ने सामने को छ भन्दाखेरि चाहिँ फेरि त्यही अमेरिका र तपाईँको चाहिँ हाम्रो उत्तरी छिमेकी चीन छ आम्ने सामने।
रस हो हो
यो दोस्रो शीतयुद्धको अहिले जुन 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 ट्यारिफ वार चाहिँ अहिले चलिरहेको छ,
हो, अहिले त व्यापार युद्ध हेर्नु, टारिफ युद्ध भइरहेको 245 पुर्यायो हेर्नुहोस् त अमेरिकाले।
जुन ट्रेड वार चलिरहेको छ, यो ट्रेड वारले के देखाइरहेको छ भन्दाखेरि चाहिँ विश्वमा ठुलै उथलपुथल चाहिँ हुन खोजिरहेको छ।
हो, खोजिरहेको छ।
त्यसो भए त्यो उथलपुथलमा हामी कहाँनिर हुन्छौँ? एकछिनलाई मानौँ नेपालले अडप्ट गरेको यो जुन कन्स्टिट्युसन छ, नेपालले एडप्ट गरेको यो जुन डेमोक्रेसी छ, यो सबै भनेको के हो त भन्दाखेरि लिबरल भ्यालुजबाट चाहिँ आएका कुराहरू।
हो
आज संसारमा लिबरल भ्यालुज सर्वत्रतिर चाहिँ तपाईँको चाहिँ एकदम कमजोर भएर गएको छ।
ए
अमेरिकामा पनि डोनाल्ड ट्रम्प आएसँग चाहिँ लिबरल भ्यालुजहरू चाहिँ कमजोर भएर गएको छ।
हो,
भनेपछि अर्को त लिबरल भ्यालुज त हुँदै होइन। भनेपछि भोलि जुनसुकैले जितोस् जुनसुकैले हारोस्, तर लिबरल भ्यालु रिभाइभ हुँदैन भनेपछि चाहिँ नेपालको आजको यो व्यवस्था परिवर्तन हुन्छ, त्यसमा कुनै दुविधा छैन।
भन्नाले फेरि निरङ्कुशता अधिनायकवाद जस्तो तर
मलाई फेरि तपाईँहरू एकदम अगाडि जानुहुन्छ कि म यो राजाको वक्तव्यसँग यो सम्पूर्ण घटनाक्रम, किनभने यो राजाको वक्तव्य चान्चुने चाहिँ अभ्यासबाट आएको छैन, धेरै ठुलो चाहिँ त्यो एक्सर्साइजबाटै राजाको वक्तव्य आएको छ, तयारीका साथ आएको छ र पुरै विश्व राजनीतिलाई चाहिँ यो वक्तव्यले चाहिँ उजागर गर्छ, सबैले समेटेको छ।
हो ए ए तयारीका साथ आएको छ, एक ढङ्गले समेटेको जस्तो देखियो होइन।
र राजाको वक्तव्यले चाहिँ प्रष्ट रूपमा के भनेको छ भनेर भन्दाखेरि चाहिँ पृथ्वी पथ भनेर भनेको छ।
हो
पृथ्वी पथ भनेको चाहिँ तिमीले तिम्रो सोभरेनिटी जोगाउने हो भने त्योभन्दा अरू विकल्प छैन भनेर भनेको छ।
हो
आज यो लिबरल भ्यालुजको संविधानको यो गणतान्त्रिक व्यवस्थाको विकल्पै छैन भनेकोलाई चाहिँ राजाले चाहिँ एउटा वैचारिक विकल्प दियो, फेरि आफू राजा हुन्छु भनेको छैन।
हो, तर पोलिटिसियन भएको जस्तो गरेर उहाँको वक्तव्य आयो।
होइन होइन, उहाँ पूर्व राजाले म राजा हुन्छु भनेर भनेको त कहीँ पनि छैन। मात्र के भने संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्र भनेर भनिएको छ होइन, तर उहाँ आफू राजा हुन्छु भनेर भने त होइन नि त।
हो हो हो,
त्यसले गर्दाखेरि यो जुन विश्वको चाहिँ अहिलेको चाहिँ परिवेश छ, त्यो परिवेशमा चाहिँ नेपालको अल्टरनेटिभ वे, नेपालको चाहिँ राष्ट्रिय एकता, अखण्डता र सार्वभौमसत्ता सम्पन्न नेपाली जनताको अधिकार संरक्षण गर्नु भनेको पृथ्वी पथ मात्रै हो भनेर चाहिँ उनले एउटा आजको यो व्यवस्थाको वैकल्पिक चाहिँ एउटा विचारधारा दिएका हुन्। यो देशमा तपाईँको व्यवस्था परिवर्तन हुन्छ हुँदैन त अर्को पाटो भयो, तर विचारका हिसाबले यो जुन लिबरल भ्यालु छ त्यो लिबरल भ्यालुलाई जबरजस्त रूपमा चाहिँ च्यालेन्ज पूर्व राजाले पनि गरेको हो र उनले अल्टरनेटिभ वे के हुन् त खाका भनेर खाका सहित चाहिँ प्रस्तुत भएको स्थिति हो। वास्तवमा यति क्ल्यारिटी पूर्व राजाको चाहिँ वक्तव्यमा आजसम्म आएका थिएनन्।
आजसम्म आएको थिएन।
यो वक्तव्य साँच्चै नै उत्कृष्ट वक्तव्य हो भनेर भन्नुपर्ने हुन्छ।
तिनकुने घटनाबारे उहाँले बोलेको कुरालाई
त्यस अब तिनकुने घटनाको बारेमा चाहिँ त उनले प्रश्न भने राज
भनेको सुन्दा घटेको सुन्दा भन्न खोज्या चाहिँ बल्ल थाहा पाए भने जस्तो हो।
संस्था सुन्नुहोस् न, राज संस्था सहितको बहुदलीय प्रजातन्त्र भनेर आम नेपाली नागरिक चाहिँ सडकमा आएका हुन्। त्यो राजा त आफू लिडरसिप गरेर अगाडि गएको त छैन नि त। नेपाली जनताले राज संस्था चाहिन्छ भनेर भने, राजाले चाहिँ चाहिँदैन बरु मलाई भन्न पनि सक्ला नि।
हो,
त्यस कारण चाहिँ राजा त्यसबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ अलग छन् भन्ने कुरा त उनले आफूलाई भने। त्यसबाट के देखिन्छ भनेर भन्दाखेरि समहाउ राज संस्थाले चाहिँ यी चाहिँ जुन घटनाक्रमहरूबाट आफूलाई अलग राखेको स्थिति पनि हो। त्यो भएर अलिकति भन्नुपर्दाखेरि चाहिँ समहाउ he is defensive, अलिकति डिफेन्सिभ, थोरै रक्षात्मक होइन
रक्षात्मक जस्तो। तर उहाँले के पनि भन्नुभयो भने प्रजातन्त्रमा जनताको गुनासो र गुणगान सुन्ने दुवै सुन्दर व्यवस्था हो, तर त्यस्ता कुराहरू गर्दा चाहिँ संयमित हुनुपर्छ भनेर आन्दोलन हिंसक नभए हुन्थ्यो भन्ने चाहिँ कुरा हो।
नभए हुन्थ्यो। दुवै पक्षलाई हो। आम नागरिकलाई पनि जसले आन्दोलन गरेको छ, राजसंस्थासहित बहुदलीय प्रजातन्त्रको जसले आन्दोलन गरेको छ, उनीहरूलाई पनि एउटा सन्देश के दिएको भने सबै संयमित हुनुपर्छ, तिमीहरू पनि संयमित हुनुपर्छ, राज्य पक्ष झन् जिम्मेवार हुनुपर्छ, राज्य पक्ष जिम्मेवार हुनुपर्छ।
ए हो, ए राज्यतर्फ पनि सङ्केत हो यो।
के संविधानले चाहिँ दिएको
भन्नाले जनगुनासो सुन्नुपर्छ भन्नुको अर्थ राज्य जिम्मेवार हो भने हो।
एक्ज्याक्टली उनको वक्तव्यमा प्रश्न छ, यदि लोकतान्त्रिक व्यवस्था हो भने वक तथा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, पाउँछन् नागरिक सडकमा आएर चाहिँ विरोध गर्नको लागि। शान्तिपूर्ण विरोध प्रदर्शनलाई संविधान प्रदत्त हक हो। त्यसो त्यो प्रयोग गर्दै गर्दाखेरिमा राज्यले पनि संयमता अपनाउनुपर्छ। राज्यले चाहिँ जथाभावी बल प्रयोग गर्न हुँदैन। त्यो भनेको चाहिँ इन्टरनेसनल चाहिँ क्राइमको स्थिति पनि हुनसक्छ। त्यो एउटा चाहिँ एक च्यालेन्ज पनि हो नि।
यहाँनिर प्रचण्ड अब जो अब राजावादी आन्दोलन बढ्दै गर्दाखेरि डाक्टर साहब जस्तो उहाँले यो गणतन्त्र जोगाउने मेरै जिम्मा हो, गणतन्त्र ल्याउने नै म हो भन्ने हिसाबले दाबी गरिराख्दाखेरि उहाँले पछिल्लो अन्तर्वार्ता के भन्नु भने जनता नै अब करोडौँ जनता सडकमै उल्टेर आयो भने त मैले मात्रै रोके रोकिन्छ र भनेर अप्रत्यक्ष राजसंस्था आए पनि आपत्ति हुँदैन भन्न खोज्नु भएको के हो त्यो सन्देश के हो?
यो जनकजी, गणतन्त्र प्रचण्डले ल्याएको पनि होइन, प्रचण्डले रक्षा गर्ने पनि होइन।
हजुर,
यो सबै सम्पूर्ण जिम्मा भनेको नेपाली जनताको हो कि हो।
ए जनताकै हातमा होइन, हिजो ल्याउँदा पनि गणतन्त्र जनताको साथ बिना त आएन त्यसो भए।
जनता सम्पूर्ण जनता होइन, जनता सडकमा आइदिएकोले नै देशी विदेशी चाहिँ शक्तिहरू मिलेर चाहिँ गणतन्त्र ल्याए।
ए ए
तीन दललाई एउटा कोठामा थुने, ल गणतन्त्रमा जाने भनेर निर्णय गरे, सकियो। एउटा चाहिँ भारतीय विदेश सचिव आएर चाहिँ नेपाली सेनाको चाहिँ प्रधान सेनापतिसँग आन्दोलन चलिरहेको बेलामा चाहिँ ऊ मोनिटरिङ गर्छ, गणतन्त्र कसले ल्याएको त प्रश्न छ।
अनि
त्यस कारण चाहिँ नेपाली जनता सडकमा आए, नेपाली जनता जुन उद्देश्यका लागि सडकमा आएका थिए त्यो उद्देश्यभन्दा फरक किसिमका चाहिँ उपलब्धिहरू त्यसपछि चोरबाटाहरू छिराउने काम भयो।
ए
गणतन्त्र पनि चोरबाटैबाट आएको, धर्मनिरपेक्षता चोरबाटोबाट आएको हो। यी सबै के हुन् भन्दाखेरि चाहिँ तपाईँको पछि घुसाइएका हुन् नि, आन्दोलनका त कुनै मुद्दै होइन नि त, संहिता पनि त्यसरी नै आएको हो।
सङ्घीयता
त्यसले गर्दाखेरि त्यति मात्रै होइन, पहिलो के आउँछ भने अझ नागरिकता विधेयक आउँछ।
होइन, प्रचण्डको त्यो अभिव्यक्तिमा चाहिँ के भाव झल्किन्छ विशेष गरी?
त्यसरी अब ऊ गलेको हो, उहाँ गल्नुभयो।
ए गर्नुभयो उहाँ।
उहाँ किन उहाँको हातमा त्यो तागत क्षमता पनि केही पनि छैन नि त। यो त कसैले निर्माण गरिदिएको पात्रबाट तपाईँ कति अपेक्षा गर्नुहुन्छ?
अहिले सरकार ढल्ने कुराहरू आइरहेको छ, के छ डाक्टर साहब यसमा?
होइन सरकार, होइन सरकार त
भन्नाले कङ्ग्रेस अलिकति असन्तुष्ट भएको भन्नाले गगनले चाहिँ बिचौलियाहरूको प्रधानमन्त्रीको बेडसम्म पुग्ने यो चाहिँ साह्रै राम्रो भएन। यही कुरा चाहिँ फेरि शेरबहादुर देउवा कङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बोल्नुभयो, गगनकै थापा होमा हो मिलाउनु भयो। यसको अर्थ कङ्ग्रेस र एमालेको वर्तमान गठबन्धन जो छ, कङ्ग्रेसले साथ दियो भने त्यो सरकार ढल्छ, अल्पमतमा परिहाल्छ। त्यो कङ्ग्रेसभित्रको असन्तुष्टि बाहिर आउनुले चाहिँ यो सरकार ढल्दैछ भन्ने सङ्केत हो।
होइन सरकार त ढल्छ,
ढल्छ छिट्टै कि यो 82 सालभित्रै कि के हुन्छ?
त्यो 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 तहमा पाकिसकेको छ कि छैन त्यति मात्रै हेर्नु पऱ्यो कि ढल्छ।
ए सरकार चाहिँ ढल्छ होइन? यो भन्नाले सारा बदनामी कमाइरहेको सरकार अब लामो जाँदैन भन्ने चाहिँ प्रश्न सङ्केत हो यो।
यो अझ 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 थप बदनामी गराउनु पनि छ कि, त्यो पनि हुनसक्छ।
ए बदनामी कोबाट भइरहेको छ त्यसो
किन होइन, बदनामी त सरकार आफैले गरिरहेको छ नि।
भन्नाले खेल प्लेयर को हो भन्नु खोजेको,
सरकारका होइन प्लेयर त नेपाली काङ्ग्रेसका त्यस्ता भ्याटरन नेताहरू छन्, प्लेयर त तिनै हुन् नि।
देउबा भन्नु खोज्नुभयो तपाईँ?
होइन शेरबहादुर देउवाले
देउबा नै हो भन्नाले यो सरकारलाई बदनाम गरेर यो सरकारलाई असफल बनाएर त्यसको राजनीतिक रोटी सेक्ने र भोलि चुनावमा आफूलाई फाइदा हुने गरी तयारी गर्ने शेरबहादुर देउवाको तयारी हो,
होइन, एमाले पार्टीको साइजलाई 50% भन्दा तल झार्नको लागि शेरबहादुरले सम्पूर्ण चाहिँ तागत सम्पूर्ण तागत लगाउँछन्।
शक्ति लगाइरहेछ।
यो त ल स्वाभाविक हो, होइन, स्वाभाविक हो।
ए प्रतिस्पर्धी दलहरूमा प्रतिस्पर्धा स्वाभाविक हो
किनभने ओलीजीलाई सत्ता चाहिएको छ, शेरबहादुर सत्ताभन्दा बाहिर बस्दिने, ओलीजीलाई सत्ता दिने, मस्तसँग गनाउन दिने, ओलीजीलाई गनाइसकेपछि ओलीजी सत्ताबाट बाहिर निस्काइदिने चाहिँ न उहाँ पार्टीको हुनुहुन्छ न चाहिँ उहाँ चाहिँ सरकारको हुनुहुन्छ। त्यसपछि ओलीजीलाई चाहिँ विदाई गरिसकेपछि त एमालेको डाउनफल त त्यहाँबाट सुरु हुन्छ नि त। अहिले नै तपाईँको डाउनफल धेरै भइसकेको छ।
भन्नाले एमालेलाई घाटा भइरहेको छ यो सरकारमा बसिरहेको,
जति दिन ओलीजी सरकारमा बस्नुहुन्छ त्यति एमाले चाहिँ लसतिर गइरहेको हुन्छ, जनमत त हरेक दिन घट्दै जान्छ।
जनमत गर्दै गइरहेको। एकपछि अर्को अलोकप्रिय हेर्नुहोस् त, एकपछि अर्को अलोकप्रिय कामहरू भइरहेको।
किनभने के होइन, त्यो त के हो भन्दाखेरि चाहिँ त ओलीजीले त त्यो अलोकप्रिय काम गर्न मन लागेको छैन नि त।
ए
तर के हेर्नु, सरकार त बिचौलियालाई चलाउँछ भनेर त सर्वत्र टिप्पणी भइरहेको जान्छ। अब
कङ्ग्रेसका एकजना नेता सांसद जो रवि लामिछाने विरुद्ध पनि निकै कुर्लिनुहुन्थ्यो हिजो पहिला, उहाँले पनि यो सरकार त के अब गियर चेन्ज गर्ने कुरा त के, यो सरकार स्टार्ट हुनै सकेन, चल्नै सकेन भन्नुभयो। यसको अर्थ काङ्ग्रेसभित्र तीव्र असन्तुष्टि छ यो सरकारप्रति, होइन?
होइन, काङ्ग्रेसमा तीव्र असन्तुष्टि छ, त्यसमा कुनै दुविधा छैन। त्यो तीव्र असन्तुष्टिले चाहिँ यो सरकार भने त काङ्ग्रेस एमालेको सरकार होइन नि त, यो त ओली देउवाको सरकार हो, दुईवटा पात्रको सरकार हो।
ए ओली देउवाको।
त्यहाँ काङ्ग्रेसका चाहिँ महामन्त्री नै चाहिँ यो सरकारको बारेमा जति नै बोलुन्, अर्को कुनै नेता बोलुन्, त्यसले कुनै महत्त्व राख्दैन।
ए
देउवाले जुन दिनसम्म चाहन्छन् यो सरकार रहन्छ, जुन दिन चाहिँ देउवालाई चाहिँ होइन म अब प्रधानमन्त्रीहरू हुनुपर्छ, यो एमाले पनि अब गनाउनुसम्म गनाइसक्यो, अब जनताले पनि पत्याउँदैनन् भन्ने चाहिँ स्थिति चाहिँ लाग्यो, देउवाजीलाई चाहिँ त्यो अनुभूति भयो भने देउवाजीले अर्को दिन धक्का मारिदिनुहुन्छ त्यति बेला।
ए त्यति बेला। ए
त्यही भएर देउवाजी त्यो पर्खाइमा हुनुहुन्छ।
होइन, अहिले यो असन्तुष्टि चाहिँ गभर्नर नियुक्तिका विषयमा कङ्ग्रेसलाई भाग परेको हुनाले अलिकति सेलायो भन्ने पनि छ। के छ अब यो भागभन्डामा?
त्यो त
अब यो सरकारको तत्कालको यो सरकार ढल्ने अवस्था चाहिँ टर्या हो त्यसो भए?
तत्काललाई चाहिँ टर्यो जस्तो लाग्छ। यदि चाहिँ काङ्ग्रेसले चाहिँ भागभन्डामा चाहिँ गभर्नर लिएको हो भने तत्काललाई चाहिँ यो सरकार चाहिँ ढल्ने स्थिति चाहिँ तत्काल भनेको कहिले भन्दाखेरि
ए बजेटसम्मलाई चाहिँ जेठ 15 गते त घोषणा गर्नुपर्छ,
बजेटसम्मलाई एक डेढ महिना, किनभने एक महिना पनि सरकार त धेरै हो नि त, लामो हो नि त, लामो हो नि।
लामो हो नि होइन?
यो देशमा 6-6 महिनामा चाहिँ सरकार चेन्ज हुने देशमा तपाईँ एक महिना थप पाउनु भने चाहिँ त एउटा गभर्नर दिएर एक महिना सरकार पाइन्छ भने त त्यो त प्रधानमन्त्रीका लागि पनि उपलब्धि हो नि त।
यो देशमा चाहिँ 6-8 महिना भएपछि सरकारको आयु पुग्यो भने जस्तो चर्चा भइहाल्छ होइन? यो पनि 8 महिना भयो नि, कम्ती 8-9 महिना भयो।
पुगिसक्यो, नौ महिना हिँडिरहेछ क्यारे।
हो, अनि
अनि त्यसले गर्दाखेरि अब करिब करिब आयु चाहिँ सकिन लागेको
अब तिनकुने घटनाकै विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब राजाको यो सन्देशका कुराहरू तपाईँले उत्कृष्ट भन्नुभयो। अब के हुन्छ यो राजावादी आन्दोलन 15 गते घटनापछि तितर बितर भयो कि अझै सशक्त भएर जान्छ कि अथवा सरकारको बदनामीले पनि सडकमा त नागरिक आउलान्, तर यो आन्दोलनको स्वरूप अब कसरी अगाडि बढ्यो डाक्टर साहब, तपाईँले कसरी हेर्नु भएको छ?
होइन। यो आन्दोलन क्रमिक रूपमा चाहिँ जान्छ, सशक्त नहोला होइन।
ए
किनभने सरकारमा बसेका मन्त्रीहरूदेखि लिएर तिनीहरूको सबै अभिव्यक्तिहरू हेर्दै गर्दाखेरि सडकबाटै पछार्ने हो राजावादीको आन्दोलनलाई भनेर जुन अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्ति दिँदाखेरि चाहिँ निर्मम रूपमा चाहिँ सरकार प्रस्तुत हुन्छ, त्यसमा दुई मात्रै भएन होइन।
हो हो
आन्दोलन सुसुप्त रूपमा सानो ठुलो चलिरहेको हुन्छ, राजसंस्था पुनर्बहालीको आन्दोलन चलिरहेको हुन्छ।
हो
त्योभन्दा पनि खतरनाक चाहिँ आन्दोलन के कुन हुनसक्छ भनेर भन्दाखेरि चाहिँ जसै चाहिँ शिक्षकको आन्दोलन आयो, तपाईँको चाहिँ वीरगञ्ज घटना घट्यो, त्यस्तै गरेर देशव्यापी रूपमा चाहिँ होइन, देशव्यापी रूपमा चाहिँ यसरी पिपुल चाहिँ एकसाथ चाहिँ भड्केर त्यो आन्दोलन चाहिँ राजसंस्था पुनर्स्थापना भन्दा पनि चाहिँ मूल प्रवाहका राजनीतिक चाहिँ नेतृत्व र इभन दललाई नै सकाएर नयाँ दल चाहिँ स्थापना गरेर चाहिँ नयाँ खालको परिपाटीतिर चाहिँ जान सक्ने स्थिति पनि छ।
हो हो भारतीय सुरक्षामा आएको कुराहरू छ। ए
त्यसले गर्दाखेरि यो 82 सालमा धेरै खालका उथलपुथलहरू हुन्छन्।
भनेपछि राजाको विश्वास पनि त्यही हो, 82 सालभित्र।
एक्ज्याक्टली धेरै ठुलो उथलपुथलहरू पनि हुन्छन्। राजाले मात्रै गरेको के हो भन्दाखेरि चाहिँ आजको यो जुन लिबरल भ्यालुजको अल्टरनेटिभ भनेको चाहिँ पृथ्वी पथ हो है, त्यो भनेको चाहिँ यो नेसनको एक्जिस्टेन्सको लागि
ए राजाले जसरी भन्नुभयो नि, देश र देशको भविष्यलाई लिएर जनतामा जुन जागरण पैदा भएको छ त्यो चाहिँ 82 सालमा उपयुक्त निकास पाउला भन्ने हिसाबको त्यो विश्वास छ भन्ने हिसाबको आशय देखिन्छ।
चेन्ज हुन्छ। 82 सालमा ठुलो चेन्ज हुन्छ नेपालमा चेन्ज हुन्छ। तर कस्तो चेन्ज हुन्छ? राजाले दिएको अल्टरनेटिभ मोडलमा जान्छ अथवा त्योभन्दा चाहिँ फरक किसिमको मोडलतिर चाहिँ देश जान सक्छ।
भन्नाले यी परम्परावादी
किनभने यो चाहिँ तपाईँको के भने विश्व चाहिँ को जुन यो भू राजनीति छ नि, ल एकछिनलाई मानौ ट्यारिफ वार चलिरहेको छ, ट्रेड वार चलिरहेको छ, अमेरिका हार्यो एकछिनलाई, त्यसपछिको स्थिति के भन्दाखेरि चीनको प्रभाव नेपालमा पर्दै जाँदाखेरि अनि यो व्यवस्था रहन्छ, भारतको प्रभाव यो देशमा बढ्दै जाँदाखेरि चाहिँ यो व्यवस्था रहन्छ।
ओहो हो हो
किनभने यो व्यवस्था, यो प्रणाली, यो संविधानलाई त दुईटै छिमेकीहरूले अन नै गरेको छैन नि त,
अहिलेसम्म है
अन नै गरेको छैन। त्यो भएको कारणले
भारतको त स्पष्ट असहमति थियो।
त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन हुन्छ र यो व्यवस्थाले केही पनि गर्न सकेन, त्यो सबैलाई थाहा पनि छ।
तपाईँले नयाँ कुरा पार्टीको कुराहरू गरिराख्दाखेरि अहिले फेरि बालेन शाह अब राष्ट्रसभाका सहमहामन्त्री अहिले राजीनामा दिनुभयो, सुमना श्रेष्ठ प्रतिनिधि सभा सदस्य पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ उहाँ, र डाक्टर स्वर्णिम वाग्ले जो अर्थविद हुनुहुन्छ आफैमा र राजसभाको उपसभापति हुनुहुन्छ, उहाँहरूको गोप्य भेट भएर अहिले नयाँ पार्टी निर्माण गर्ने, गठन गर्ने भन्ने हिसाबले छलफल भएको भन्ने कुराहरू आइरहेको छ। फेरि नयाँ ढङ्गको पार्टी गठन गर्ने तयारीमा पनि युवाहरू सक्रियपूर्वक लाग्ने जस्तो परिस्थिति पनि बन्न सक्छ भन्नाले अब विकल्प दिन्छु। अब उहाँले सुमना श्रेष्ठ के भन्नुभएको छ नि, अब जस्तो विद्यार्थीहरूकै कुरा, शिक्षकहरूको कुरा गरेर अब संसद अवरोध गरौँ भन्दा पनि नमान्ने, आफू सहमहामन्त्री छ मेरो कुरा केही पनि नमान्ने, केही पनि त्यो मेरो बोली नखाने हो भने म सहमहामन्त्री हुनुको अर्थ छैन। अर्को कुरा सहकारी ट्यागको जो ट्याग भिराइएको छ रासोपालाई सहकारीले रवि लामिछानेले, त्यो पनि हामीले चिर्न सकेनौँ। अहिले त पूर्व पश्चिम जेल चलान भइसक्नुभयो उहाँ। यी कुराहरूले असन्तुष्टि जनाउँदै पत्र मार्फत उहाँले राजीनामा दिइसक्नु भएको छ। सायद राजीनामा स्वीकृत भयो भएन त्यो त पछि थाहा होला। तर मैले नयाँ पार्टीको कुरा सुमना श्रेष्ठले जनाएको असन्तुष्टि यो यसलाई यहाँले कसरी हेर्नु?
नयाँ पार्टी गठन हुन्छ
बालेन शाहले अब पार्टी गठन गर्ला?
होइन, बालेन शाहले गर्छन् कि कुन शाहले गर्छन्, नयाँ पार्टी गठन हुन्छ होइन।
ए हो
अब बालेन शाहको पनि अब अहिलेसम्म त क्रेज नै देखिएको छ।
हो
अस्ति त्यो पत्र काटिसकेपछि आधा क्रेज घटेको छ, आधा भ्युवरहरू घटेका छन् उसका होइन। अथवा बालेन शाहको त हामीले कुरा गरिसकेका छौँ, बालेन शाहकै नेतृत्वमा पनि पार्टी गठन हुन सक्ला।
हो तपाईँले भने चाहिँ एक्सपोज त भयो एकचोटि होइन?
अब एउटा के चाहिँ बुझ्दिनुहोस् भने यो जुन काङ्ग्रेस एमाले माओवादी भनेर यो जुन भनेको छ नि, साँच्चै नै 84मा चुनाव भयो भने नि यिनीहरूको साइज यति तल झर्ने छ कि चाहिँ नयाँ पार्टीले रिप्लेस गर्छ।
ए रवि लामिछाने रोक्ने
किनभने 4 महिनाको तयारीमा 20 सिट लामिछानेले ल्याए, 2 वर्षको तयारीमा चाहिँ नयाँ आउने पार्टीले चाहिँ 100 सिट नआउँछ, यही व्यवस्थामा 100 सिट नआउँछ।
हो। ए त्यस्तो भन्नाले त्यो सबै यो दालहरूप्रतिको असन्तुष्टिको महत्त्व त्यो सबै।
सबै क्यालकुलेसन छ, सुन्नुहोस् सबै क्यालकुलेसन छ। र त्यो क्यालकुलेसनमा चाहिँ तपाईँको के हो भन्दाखेरि जुन नयाँ पार्टी बन्दैछ नि, त्यो नयाँ पार्टीमा चाहिँ मोस्टली चाहिँ अमेरिकन चाहिँ युथ काउन्सिलका चाहिँ मेम्बरहरूकै पार्टी हुन्छ त्यो
ए अहिले पनि फेरि बन्ने पनि राष्ट्रपालाई त्यही आरोप।
बन्ने त्यहाँ गगन थापा पनि त्यहाँ आउन सक्छन्, भोलि पार्टी सभापति गगन थापा भएर गठन पनि हुन सक्ला।
ए
त्यसले गर्दा यो अनौठो नमान्नुहोस्।
ए ए
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ त्यो एक्सर्साइज ठुलो भइरहेको छ जसले काङ्ग्रेस एमाले माओवादीले रिप्लेस गरोस्, त्यो फोर्स नेपालमा बनाइँदैछ।
ए तर त्यो पनि विदेशीकै सहयोगमा,
त्यो त विदेशीको भन्दा खुला खुला ओपन हो त्यो।
खुला ओपन सेक्रेट जस्तो।
जसरी रवि लामिछानेजी आए नि घन्टी पार्टी लिएर,
भन्नाले सर अब हामी सधैँ खालि यो विदेशीले नै बनाइदिने सबै कुरा, देशभित्रै निर्माण हुने आन्तरिक तयारीले विवेकले चाहिँ यो देशमा पार्टी बन्नै नसक्ने परिस्थिति कहिले नबन्ने जस्तो भयो।
ए बाबा देश सुन्नुहोस्, तपाईँको सुन्नुहोस् न, तपाईँको होल होइन।
अब
हिजोसम्म के थियो भन्दाखेरि चाहिँ व्यवस्था परिवर्तन, त्यसपछि व्यवस्था विरुद्धको लडाइँ, स्वतन्त्रता होइन, प्रजातन्त्र, त्यसका लागि लडाइँ हुन्थे, जनता जुट्थे, पार्टी बन्थे। आज के का लागि पार्टी बन्ने?
आज कमाउने रमाउने होला।
आज त के देखिया छ भने पार्टी भने चाहिँ त तपाईँको चाहिँ राज्यको उठेको चाहिँ स्रोत र साधन जति छ त्यसको दोहन गर्नु मात्रै त पार्टी हो भन्ने खालको बुझाइ भयो नि त। त्यसले गर्दाखेरि यो पार्टीको चाहिँ हिजोको पार्टीको औचित्य समाप्त त्यहाँबाट भइरहेको छ। त्यहाँबाट लिडरसिप अर्को आएर लिडरसिप चेन्ज हुँदैमा पनि त्यो पार्टीहरूले गर्छ भन्ने छैन, किनभने प्रब्लम स्ट्रक्चरमा छ पार्टीहरूको।
हो हो हो
पार्टीहरूको स्ट्रक्चरको प्रब्लम के हो भन्दाखेरि चाहिँ नेपालको पार्टीहरूको पार्टी कब्जा गर्यो भने राज्य सत्तामा पुग्यो, राज्य सत्ता कब्जा हुन्छ।
हजुर हो
तर संसारमा लोकतान्त्रिक व्यवस्थामा पार्टी कब्जा गर्दैमा चाहिँ राज्य सत्ता कब्जा हुन्छ भन्ने खालको लोकतन्त्रमा कहीँ पनि हुँदैन। भारतीय चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ पार्टीको अध्यक्ष थिए र थिएन नि त, देशको प्रधानमन्त्री भए।
छैन हो
त्यहाँको पार्टी अध्यक्ष उनको अन्डरमा चाहिँ मन्त्री भएको छ, तर यहाँ पार्टी अध्यक्ष हो भने प्रधानमन्त्री हुन्छ।
संसदीय दलको नेता पनि उही हुनुपर्ने।
यो स्ट्रक्चरको कारणले गर्दाखेरि नेपालमा यो पार्टीहरू चाहिँ विघटनको दिशामा जान्छन्, त्यसमा कुनै दुविधा छैन, किनभने आन्तरिक लोकतन्त्रै छैन।
ए
अब हेर्नुहोस् न, ओली देउवाको सरकार हो, यो पार्टीको सरकार होइन। पार्टीको भए त काङ्ग्रेसमा पुरै असन्तुष्टि छ, एमालेमा पुरै असन्तुष्टि छ
यो फतक्कै भएर झरिसक्थ्यो, ढलिसक्थ्यो होइन?
होइन। पार्टीका हिसाबले भने पार्टीले निर्णय गर्ने भए त यो त गइसक्थे।
ए
दुईवटा नेताले निर्णय गरेका छन्, किनभने दुईवटा अध्यक्षले निर्णय गरेपछि त अरू बाँकी त सबै के हुन् भन्दा दास, अरू बाँकी भने चाहिँ त सबै चाहिँ उनै हुन् होइन, उनका चाहिँ आदेशपालक हुन्।
स्वार्थ मिल्दासम्म यिनीहरूको केही हुँदैन। हो हो हो
त्यसले गर्दाखेरि त्यो काङ्ग्रेसभित्रमा चाहिँ महामन्त्रीहरू चाहिँ जसरी बोलेका छन् त्यसको कुनै तुक छैन, कुनै तुक छैन कि कुनै महत्त्व राख्दैन।
ए महत्त्व राख्दैन त्यसले
देउवाले निर्णय गरेपछि सिद्धियो, उनीहरू जति बोले पनि छैन।
हो
होइन भने गगनजीहरूले चाहिँ के कुरा बुझिरहेको छैन आज भन्दाखेरि जुन मोडेलको पार्टी छ नि, त्यो मोडेलको पार्टीमा आफू समाहित हुनुभन्दा चाहिँ त्यो पार्टीहरूलाई चाहिँ कसरी डेमोक्रेटाइज गर्ने भनेर चाहिँ आन्दोलन गर्नुपर्नेको सट्टामा चाहिँ उनी त्यही मोडलमा गयो नि राज्य संयन्त्रको एउटा के संयन्त्र बनाएको रहेछ काङ्ग्रेस एमालेको होइन।
हो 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 उच्च स्तरीय राजनीतिक संयन्त्र, हाई लेभल पोलिटिकल मेकानिजम सरकार सञ्चालनको लागि।
उच्च स्तरीय राजनीतिक संयन्त्र भनेको जुन होइन नि, जुन संवैधानिक हैसियत पनि छैन, अवैधानिकमा गएर चाहिँ गगनजीहरू बस्ने भनेको चाहिँ के हो त भन्दाखेरि उनीहरू डेमोक्रेसी भन्दा पनि चाहिँ आफ्नो लाभका लागि चाहिँ काम गर्दा रहेछन् भन्ने त देखियो नि त।
तर उनी संयन्त्र भए पनि उनको कुरा सुनिँदैन भन्ने कुरा त उनको असन्तुष्टिले प्रश्न भयो।
होइन, उनको कुरा किन सुन्ने? त्यो एउटा अवैधानिक चाहिँ एउटा संयन्त्रले भनेको कुरा चाहिँ प्रधानमन्त्रीले चाहिँ किन मान्ने?
ए ए त्यो गठनको औचित्य नै छैन त्यसो भए।
पार्टी सभापतिले किन मान्ने? मान्दैन नि। त्यो त के हो भन्दाखेरि चाहिँ हरूलाई चाहिँ राजनीतिमा सक्सेस नभएका लिएर आएर त्यहाँ राख्ने ठाउँ हो नि त। त्यो त यसो अब जस्तो व्यवस्थापन, जस्तो एमालेमा चाहिँ महासचिव हारेका छन्, उपाध्यक्ष हारेका छन्, तिनलाई व्यवस्थापन गर्नको लागि चाहिँ बनाएको संयन्त्र।
व्यवस्थापन जस्तो। ए
त्यसमा काङ्ग्रेस पनि चाहिँ अब निर्वाचितहरू पनि गएर त्यहाँ बसेका छन्। त्यसले गर्दा त्यसको कुनै औचित्य होइन। त्यो भएको कारणले गर्दाखेरि गगनजीहरूले जुन मोडलको पोलिटिक्स गरिरहनु भएको छ, उहाँहरूले आफ्नो राजनीति सकाइरहनु भएको छ।
ए राजनीति चाहिँ सकिरहेछ, ओह्रालो गतिमा गइरहेछ गगनहरू।
उहाँहरूको धेरै ओह्रालो यात्रातिर गइसक्नुभयो। किन भन्दाखेरि उहाँहरूले साँच्चै नै चाहिँ तपाईँको राजनीति गरेको भने चाहिँ पार्टी पोलिटिक्स नै गर्ने हो भने चाहिँ पार्टीलाई डेमोक्रेटाइज गर्ने, इन्टरनल डेमोक्रेसीलाई मजबुत गर्नतिर लाग्नुपर्ने ठाउँमा चाहिँ ओली देव प्रचण्डको जुन मोडल छ त्यही मोडल अनुसार नै म भोलि पार्टी कब्जा गरेर प्रधानमन्त्री हुन्छु भन्ने चाहिँ जुन ख्वाब देख्नु भएको छ, अब नेपाली पिपुलले त्यो कुरालाई मान्दैन।
हो, आन्तरिक लोकतन्त्र नै जीवित भएन त्यो पार्टीभित्र।
भएन भएन।
हो, निरङ्कुशता जस्तो हुकुमी शैली
पार्टीको आन्तरिक लोकतन्त्र न सुन्नुहोस्, पार्टीको आन्तरिक लोकतन्त्र नहुँदै गर्दाखेरिमा यो देशको यस्तो कुरूप लोकतन्त्र भएको हो।
हो।
यो पासमार्कको लोकतन्त्र पनि छैन। ग्लोबल चाहिँ गभर्नेन्स इन्डिकेटरमा चाहिँ यो पासमार्कको लोकतन्त्र पनि छैन।
त्यसो त प्रधानमन्त्री जम्मा 28 मार्क्स प्राप्त गर्नुभयो, कार्यक्षमता मूल्याङ्कनमा आफ्नै सचिवालयले गरेको, आफ्नै सचिवालय भन्दा पनि त्यो सरकारले गरेको
त्यस कारण यो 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 भनेको के हो भन्दाखेरि यो व्यवस्था मक्कियो, पाकियो,
पाकिसक्यो यो।
पाकिसक्यो। त्यसैले गर्दाखेरि अहिले कसले धान दिएको छ भन्दाखेरि चाहिँ होला सङ्ख्यात्मक हिसाबले चाहिँ हिजो ल्याएको जनमतका आधारमा त राजनीतिक रूपमा पनि सङ्ख्याका हिसाबले पनि दुई ठुला पार्टी हुँदाखेरिमा चाहिँ त्यो धानिरहेको स्थिति हो। तर यसको सोसियल लेजिटिमेसी त सकिएको छ,
ए सामाजिक वैधानिकता है,
सामाजिक वैधानिकता त केही पनि छैन। सरकार स्वीकारै गर्दैन।
समाजले त यसलाई त अपनाउँदै लिए जस्तो स्वीकारै छैन।
किन भन्दाखेरि चाहिँ त उनीहरू त्योभन्दा धेरै टाढा पुगिसक्यो नि त, होइन?
ए
त्यो भएकोले सोसियल लेजिटिमेसी सकिएको छ र इन्टरनेसनल लेजिटिमेसी सकिएको थिएन, सकियो।
सकियो होइन। अब अन्त्यमा एउटा मात्रै डाक्टर साहब, जस्तो रवि लामिछानेको विषयमा चाहिँ अहिले उनी पूर्वपक्षलाई जेल चलान भएका छन्। रूपन्देही जिल्ला अदालतको 1 करोड धरोहर छाने आदेश विरुद्ध सरकारी वकिल उच्च अदालत बुटोल तुलसीपुर गएर त्यो बुटोल तुलसीपुरको इजलासले उच्च अदालत इजलासले चाहिँ थुनामै पठाउने आदेश दियो। जिल्ला अदालतको 1 करोड धरोहरमा छाने आदेश बदर गर्दै थुना पठाउने आदेश भएपछि उनी जिल्ला कारागार रूपन्देहीमा जेल चलान पनि भएका छन्। तर अहिले फेरि रवि लामिछाने पक्ष सर्वोच्च पनि गए र सर्वोच्चले चाहिँ जिल्ला अदालत रूपन्देहीमा पेश भएको डिजिटल मिसिल झिकाउन आदेश दिएको छ र कैफियत प्रतिवेदन पनि माग गरेको अवस्था छ। कैफियत प्रतिवेदन झिकाउन माग गरेको अवस्था छ, त्यो आदेशमा भनेको छ। अब 2-4 दिनभित्र केही न केही सर्वोच्चबाट आयो भने रवि लामिछाने छुट्ने सम्भावना किन सम्भावना देख्नुहुन्छ अथवा के छ भन्नाले अब यो लेनदेनको कारोबारमा चाहिँ अब उनी भाग्न सक्ने छैन अथवा प्रमाण नष्ट गर्न पनि सक्दैनन् भन्ने हिसाबले कतिपयले बाहिर बसेर उनले चुनाव मुद्दा लड्दा उपयुक्त होला। अब त्यो मान्छेलाई अब भित्र थुनेर त झन् पैसा आउने नआउने पनि ग्यारेन्टी हुँदैन, त्यो हिसाबले त मुद्दा किन नलग्छ, उनी बाहिरै छोडे पनि राम्रो हुन्छ भन्ने पनि कतिपयले आभा भन्नाले त्यो बोलिरहे, त्यो चर्चा गरिरहेका छन्। रवि लामिछाने सर्वोच्चबाट छुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, मलाई रवि लामिछाने चाहिँ सर्वोच्चबाट छुट्लान् अथवा पुनः फेरि चाहिँ जेलमा जालान्, होइन, त्यो मलाई त्यति सरकारको विषय होइन। सरकारको विषय के हो भनेर भन्दाखेरि रवि लामिछानेको राजनीति सकिएको हो। उनी भोलि छुटेर आए भने पनि राजनीति गर्न पाउँदैनन्, राजनीति नगर्ने हिसाबले चाहिँ छोडिदिन सक्छ।
ए पाउँदैन। ए
मुद्दा खेप्नको लागि मात्रै बाहिर बसेर मुद्दा खेप, राजनीतिमा नजाऊ भनेर चाहिँ त्यो खालको शर्तमा चाहिँ उनलाई छोडिदिन सक्ला।
भन्नाले सङ्गठित अपराध सम्पत्ति मुद्दा गर्नु त्यसै भन्छ होइन।
त्यसले गर्दाखेरि राजनीतिमा चाहिँ आउन नदिनको लागि उनलाई छोडिदिन पनि सक्लान् अथवा भित्रै पनि हाल्न सक्लान्।
भन्नाले रवि लामिछाने केही गलत त होला तर प्रतिशोध चाहिँ प्रश्न हो।
सुन्नुहोस्, सुन्नुहोस् न, रवि लामिछानेलाई भित्र लैजानेको एउटै मात्रै कारण के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई विस्थापित गरेर त्यहाँ कसैलाई स्थापित गर्नु छ
ए त्यो तयारीका लागि।
त्यो तयारीका लागि। त्यसमा चाहिँ उनलाई राजनीति नै गर्न नसक्ने बनाइदिइसकेपछि त जसलाई स्थापित त्यहाँ गर्न खोजिएको हो त्यो स्थापित हुन्छ। त्यसपछि गएर त्यही रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ बालेनदेखि लिएर चाहिँ एउटा पार्टी खडा गर्ने, एउटा मर्ज गरेर चाहिँ एउटा नेसनल पार्टीको रूपमा चाहिँ देशमा एक खालको चाहिँ तपाईँको यो लिबरल भ्यालुजलाई अगाडि लिएर जानको लागि चाहिँ त्यो खालको एउटा एक्सर्साइज पनि मजासँग भइरहेको छ।
ए अभ्यास भइरहेको छ। सुमनाको जस्तो सुमनाको कुरा त संसदीय दलको नेता पनि नयाँ छानिएन, अब उहाँ गइराख्दाखेरि उहाँको चाहना रहेछ, पार्टीकै सभापति बन्ने पनि उहाँको चाहना रहेछ भन्नाले सुमनालाई पनि कसैले सार्न अथवा त्यो ढङ्गले तयारी भएको थियो होला, पार्टी नेतृत्वले उहाँलाई पत्याएन,
सुमनाका एक्सन सुन्नु न, सुमनाका एक्सन्सलाई सिरियसली लिँदैन कसैले पनि सिरियसली लिँदैन।
लिँदैन। ए उनको लहर मात्रै हो, चाहना मात्रै हो, त्यो
किनभने सुन्नु, एउटा कुरा तपाईँलाई आजै क्लियरली भनिदिन्छु, बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, यो जति पनि छन् नि यी सबै एउटै हुन्। यी सबै एउटै शक्ति केन्द्रका उपज हुन्।
यी सबै एउटै हुन्।
यहाँ एउटा नयाँ पार्टी बनाएर पछि मर्ज गर्नेदेखि लिएर यो सबै प्रक्रियाहरू होलान्। यी जहाँ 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 जे जे असन्तुष्टि व्यक्त गरे पनि यी सबै एउटै हुन्, एउटै हुन्, एउटै शक्ति केन्द्रका उपज हुन् यिनीहरू।
ए एउटै शक्ति केन्द्रका खेलाडीहरू।
यी एउटै शक्ति केन्द्रका उपजको बारेमा त्यति धेरै हामीले समय पनि खर्च नगरौँ।
ए
हामीले मात्रै के भनौँ भन्दा रवि लामिछानेजीको राजनीति सकिया हो, अरू बाँकी कसलाई चाहिँ स्थापित गर्न खोजिन्छ। सायद भोलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै चाहिँ अध्यक्ष बालेन शाह पनि हुन सक्ला, सभापति बालेन शाह पनि हुन सक्ला,
ए सभापति बालेन शाह पनि हुन सक्ला, तर त्यसले तात्विक भिन्नता त्यो
स्वर्णिम वाग्ले पनि हुन सक्ला, तर अब यी डिपी अर्याल सर्याल यिनीहरू हुँदैनन्। सुमना श्रेष्ठ पनि हुन सक्ला,
अलि अरूभन्दा अलिकति क्षमतावान नै छन्।
होइन? त्यति मात्रै होइन, त्यो काठमाडौँको चाहिँ उपमेयर त्यो पनि हुन सक्ला,
सुनिता डङ्गल पनि हुन सक्ला।
त्यसले एउटा सबै पार्टीभित्रदेखि लिएर तपाईँको सबैतिर चाहिँ त्यो विषाद बिसाइएको छ। ती सबै भोलि एक ठाउँमा आएर तपाईँ नयाँ पार्टी बनाएर देशभरि चाहिँ त्यसले एक खालको चाहिँ हुइम लिएर आउने स्थिति चाहिँ पक्कै निर्माण भएको छ। यहाँ एउटा पाटो त्यो छ भने अर्को राजसंस्थावादीहरूको चाहिँ वैकल्पिक जुन व्यवस्थाको बाटो हो त्यो वैकल्पिक व्यवस्थाको पनि सँगसँगै चलिरहेको छ। त्यसले गर्दा देशमा धेरै ठुलो परिवर्तनको सङ्घारमा जाँदैछ। त्यो सङ्घारमा जाँदै गर्दाखेरिमा कुन बाटोमा जान्छ भन्ने मात्रै हो।
भारतको कुरा गर्दा चाहिँ हुन त मैले अघि प्रश्न ल्याएँ कि जस्तो पनि लाग्छ, यो सेना आएको, पन्जाब प्रहरी आएको भन्ने कुराहरूले नेपालको तपाईँले अघि जोड दिनुभएको थियो नि,
मैले त्यो सुरक्षाको मामलामा जोड दिइसकेँ। त्यो भारतले आफ्नो राष्ट्रिय सुरक्षा चुनौती महसुस गरेको छ,
ए भने चाहिँ केही प्रहरीहरू आर्मीहरू भित्र चाहिँ खटाएको हुनसक्छ, शिवपुरी जङ्गलमा भेटिएको हुनसक्छ त्यो।
होइन? नेपालमा आउन सक्छन्, हुन सक्छन्, होइन, हुन सक्छन्। किन भन्दाखेरि भारतले चाहिँ नेपालबाट सबैभन्दा बेसी चाहिँ राष्ट्रिय सुरक्षा चुनौती महसुस गरेको छ। उसको चाहिँ खुफिया प्रतिवेदनले त्यो कुराहरूलाई दिएको छ।
हो
र त्यति मात्र होइन, सामान्य पनि के हेरौँ भन्दाखेरि भारतमा जति पनि चाहिँ नेपालमा चाहिँ केही सुनहरू केही समय अगाडि पक्रिए,
हो
ती सबैका जाने कहाँ हो? भारतमा हो नि त।
हो
अनि भारतमा गएर ती सुन कहाँ चाहिँ प्रयोग हुन्छ त? आज जसरी बङ्गालमा आगो लागिएको छ नि त्यस्तैमा प्रयोग हुने हो।
हो हतियार किन्ने, सुन सार्ने, ए
सुन्नुहोस्, नेपाल रुट बनिरहेको छ। भारतमा चाहिँ कुनै पनि दङ्गा फैलाउनको लागि, भारतमा चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ नेसनल इन्टिग्रेसनको चुनौतीको लागि र उसको चाहिँ राष्ट्रिय चाहिँ सुरक्षा चुनौतीको लागि नेपालबाट चाहिँ सुन लगायतको तपाईँको चाहिँ नक्कली नोटहरू जति चाहिँ जाने र त्यसको संरक्षण कसले गर्ने त भन्दाखेरि चाहिँ नेपालको नेतृत्वले गर्ने।
हो, राष्ट्रिय अखण्डतामा। ए
त्यस कारण यो नेतृत्वप्रति चाहिँ भारत आगो हुनुको कारण त्यो हो। तपाईँलाई प्रश्न बुझ्ने भाषामा भने कि यहाँका चाहिँ ती माफियाहरूलाई चाहिँ यो नेतृत्वले संरक्षण नगर्ने भने त भारतलाई त सेक्युरिटी थ्रेट त हुँदैन नि त।
हो, मान्छे राजावादी आन्दोलन मार्फत पनि एक ढङ्गले बार्गेनिङ गर्न तिमीहरू सच्चौ, तिमीहरू
एक्ज्याक्टली के तिमीहरू सत्य होइन भने चाहिँ त उसले भनेको पनि हुनसक्छ। राजवादी आन्दोलनलाई चाहिँ त्यो अझ त्यहाँ चाहिँ हिन्दू थप दिएर चाहिँ मैले एकैचोटि देशव्यापी रूपमा लिएर गएर चाहिँ तिमीहरूको चाहिँ सत्तालाई चाहिँ म ढलाइदिन सक्छु भन्ने चाहिँ त भनेको हुनसक्ला नि त।
निर्णायक बनाउन पनि प्रयास हुन सक्छ।
त्यो बार्गेनिङ त पक्कै पनि गर्छ नि।
ए
त्यो भएकोले चाहिँ हामी जुन चाहिँ भू राजनीतिक चाहिँ परिवेशमा छौँ नि, बडो संवेदनशील स्थितिमा छौँ।
हो,
यो संवेदनशीलतालाई चाहिँ यो पोलिटिक्सले अझै पनि बुझ्न सकिरहेको छैन, बुझेर पनि बुझपुचाइरहेको स्थिति छ र बुझेर पनि आफ्नो राजनीतिक स्वार्थका कारणले गर्दाखेरि चाहिँ दुई विशाल छिमेकीलाई चाहिँ सन्तुलित चाहिँ कुटनीतिमा चाहिँ लिएर आउन सकेको छैन, सन्तुलित सम्बन्ध कायम गर्न सकेको छैन, सन्तुलित सम्बन्ध कायम गर्न सकिरहेको छैन।
नजरअन्दाज गरिरहेको छ उनीहरूले होइन अहिलेसम्म।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै चाहिँ खतराको स्थिति हो। किनभने आज चाहिँ दोस्रो चाहिँ शीतयुद्धको स्थितिमा चाहिँ विश्व पुगेको छ, त्यसको इमिडिएट छिमेकी नेपाल हो। नेपालले चाहिँ सिरियसली सोचेन भने त एकैचोटि चाहिँ थिचिन सक्ने स्थिति हुन्छ। त्यस कारण चाहिँ राजाले चाहिँ पृथ्वी पथ भनेर चाहिँ त्यो चाहिँ जुन भनेको हो नि, त्यो भन्दै गर्दाखेरि त्यसको धेरै ठुलो महत्त्व छ कि दुईवटा छिमेकीलाई ब्यालेन्समा राख्ने भनेको पृथ्वी पथभन्दा चाहिँ अर्को डिप्लोमेटिक वे छैन।
हो,
त्यस कारण सबै यसैमा जुट्नुपर्छ भनेर जुन कुरा उनले भनेका छन् त्यसमा चाहिँ धेरै ठुलो गम्भीरता चाहिँ छ, यसलाई चाहिँ महसुस गर्नुपर्छ। यही व्यवस्था होस्, तर डिप्लोमेसीमा पृथ्वी पथ लिउँ भनेर चाहिँ के बिग्रिन्छ? बिग्रिँदैन नि त। त्यसले गर्दाखेरि अब नेपाल निषेधको राजनीतिले कहीँ पनि पुग्दैन। कसैलाई पनि निषेध गरौँ, एकचोटि राष्ट्रिय शक्ति र राष्ट्रिय धरोहरहरू एक ठाउँमा बसौँ, एक ठाउँमा बसेर चाहिँ नेपाललाई नेपालीले निर्णय गर्ने स्थितिमा पुर्याउँ। अन्यथा हामी डिभाइड भयौँ भने विदेशी यो देशमा छिर्छन्,
उसो त छिरिरहेको कुराहरू आइरहेको छ।
विदेशी छिर्छन्।
हो,
त्यो विदेशीलाई रोक्नलाई पनि हामी एक ठाउँमा बस्नु पर्यो।
अहिले त गुपचुप छिरेको जस्तो देखिन्छ, अहिले त गुपचुप
के को राजावादी, के को राजावादी, के को चाहिँ बहुदलवादी, के को गणतन्त्रवादी, यो वाद छोडिदिउँ। राजाले पनि त्यही भनेका छन्, होइन?
तन्त्र मन्त्रमा होइन हो।
हेर्नुहोस्, नेपालीहरू डिभाइड हुँदै गर्दाखेरि विदेशीहरू चाहिँ नराम्रोसँग नेपालमा खेल्छन्,
अहिले त गुपचुप आइरहेको छ, भोलि ओपनली नआउला भन्न सकिन्न।
होइन? ओपनली आउँछन् उनीहरूले, हाम्रा कारणले सेक्युरिटी थ्रेट महसुस गरेपछि ओपनली आउँछ, सेना लिएर आउँछ।
हो हो,
यति कुरा चाहिँ तपाईँले यसलाई बडो सिरियस लिनुपर्छ। सेनै ओपनली लिएर आउने स्थिति नबनोस्। त्यसले गर्दाखेरि हाम्रो समस्यालाई हामी भित्रै बसेर समाधान गरौँ। के को राजावादी, के को गणतन्त्रवादी, के को चाहिँ प्रजातन्त्रवादी, के को कम्युनिस्ट, के को वाद भनेर चाहिँ अब त्यो होइन।
जनतावादी देशवादी हुनु पर्यो।
त्यसकारण नेपाल र नेपालीलाई केन्द्रमा राखौँ र हामी एक भएर चाहिँ विदेशीहरूलाई छेकौँ।
हो,
अबको नीति भनेको त्यही नै हो। त्यसले गर्दाखेरि यसले नै चाहिँ नेपाललाई चाहिँ एउटा निकास दिन सक्छ। त्यस कारण निषेधको राजनीतिलाई छोडौँ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद।